त्यहाँ दुश्मनले फसाइदिएर उनको हत्या पनि हुन सक्ने सम्भावना, हत्या हुन सक्ने वा उनलाई महाभियोग लगाएर चाहिँ सिधाइदिन सक्ने। र सत्ताबाट गयो भने ट्रम्प बर्बादै हुन्छन्। फेरि नेपालको पूर्वी पहाड अरुण पूर्व, जहाँ यिनले एमएनओ भनी परिचालन गरेका छन्, त्यहाँदेखि लिएर दार्जिलिङको चिकन नेकसम्मको एरियालाई अलग राज्य बनाउने यिनको अमेरिकनको अर्को मिसन छ। यो मिसनको काम सुरु हुन्छ दोस्रो चरण। सुन्नुहोस् है, दोस्रो चरण जस्तो त्यसको निम्ति आधार बनाउने बालेनबाट, जस्तो पहिले पुराना संरचना क्लियर गर्ने ताकि भोलिको अवरोध साफ हुन्। दोस्रो संविधान संशोधन गर्ने, कानुनी संवैधानिक बाटो खोल्ने। अब त्यसपछि के हुन्छ भन्छ भने अब विभाजनको अर्को चरण सुरु हुन्छ जो बालेनबाट हुन्न। बालेन मात्रै भन्दैन मैले, मधेसी वा पहाडी बाहुन छेत्रीबाट त्यसपछि प्रधानमन्त्री हुँदैन, हेरिराख्नुला। त्यसपछि उनी उठाउँछन् जनजाति, जस्तो मान्छे त सबैतिर किनेका छन्। सत्ता पक्ष सिआइडीले होल्ड गरेका छ, यो उनको सल्लाहबाटै भएको मिसन देख्छु मैले। प्रतिपक्ष MI6ले होल्ड गरेका छ। यहाँ ब्रिटिस र अमेरिकनहरू मिलेर यहाँ खेलाइरहेछन्, तिन चारवटा काम गराउँछ बस, त्यसपछि बालेनको काम सक्यो।
अमेरिका र इरान बीच भएको युद्ध विराम कार्यान्वयन हुन नसक्नुको कारण र सङ्केत के हो? अमेरिका र इजरायल दुवैले लेबननको हकमा यो लागू हुँदैन भनेर भन्नु पछाडिको नियत के देखिन्छ? अमेरिका आफैले युद्ध विरामको प्रस्ताव अगाडि सार्नु र आफैले त्यसलाई भङ्ग गर्नु पछाडिको दोहोरो रणनीति र उद्देश्य के हो? युद्ध अब कसरी जान्छ, त्यसको परिणाम के हुन्छ? र नेपालमा घन्टी सरकारको आयु र त्यसको उद्देश्य के देखिन्छ? यी विषयहरूको आज म सूक्ष्म र मिहिन ढङ्गबाट कुराकानी गर्दैछु नेपाल र विश्व भू राजनीतिका ज्ञाता, राजनीतिक चिन्तक, राजनीतिक विश्लेषक, तृणमूल नेपाल पार्टीका अध्यक्ष भरत दाहालसँग। दाजु, स्वागत छ हजुरलाई।
हजुर, धन्यवाद।
इरानले सारेको 10वटा शर्त अमेरिकाले मान्न तयार भएपछि 8 अप्रिलमा युद्ध विराम भयो, तर त्यो लेबननको हकमा चाहिँ लागू नहुने भनेर भनियो। युद्ध रोकिएन, अझै पनि युद्ध जारी छ। खास गरी यो युद्ध के कारणले रोकिएन, त्यो लेबननको हकमा लागू हुँदैन भनेर इजरायल र अमेरिकाले किन त्यसो भन्यो र युद्ध 2 हप्ता मात्र रोक्ने भन्ने पछाडिको अमेरिकाको नियत चाहिँ के देखिन्छ खास?
यसमा मैले धेरै जटिल चाहिँ स्थिति देख्छु। जस्तो कुनै एउटा कारण मात्रै देखाएर त्यो युद्धविरामको प्रस्तावलाई बुझ्न चाहिँ गाह्रो छ। जस्तो तपाईँले जो भन्नुभयो नि 10वटा शर्त हेर्ने हो भने त्यो सबै इरानको पक्षमा छन्, अमेरिकाको एउटा पनि त्यहाँ शर्त छैन। माने योभन्दा अगाडि अमेरिकाले जो 15वटा शर्त राखेको थियो त्यो शर्त पूर्ण रूपमा इरानको आत्मसमर्पणमा आधारित थिए, सबै बुझाइदिनु पर्ने भन्ने थियो। अहिले 10वटा शर्त हेर्नु भने त्यो अमेरिकाले सबै बुझाउनु पर्ने भन्ने छ, उसको स्वार्थलाई एउटा पनि सम्बोधन गर्ने मुद्दा छैन। र अहिले लेबनान त्यसमा सामेल छैन भनेर जो पछिल्लो कालमा भने त्यो पनि गलत कुरा हो। त्यो एउटा बुदामा किट्या छ, हिजबुल्ला लगायत भनेको छ। लेबनानको हिजबुल्ला लगायत जो सहयोगी सङ्गठन छन् उनीहरूमाथिको युद्ध पनि अन्त्य गर्नुपर्ने, रोक्नुपर्ने भन्ने छ त्यहाँ। तर त्यसलाई पछि उनले होइन भने, जबकि त्यो बुदामा किटानै छ। यदि त्यो 10वटा बुदालाई ट्रम्पले मानेको हो भने त्यहाँ किटानै गरिएको छ, होइन भने अब त्यसको रहस्य मैले अर्कै देख्छु। त्यो मैले ट्रम्पको बाध्यता देख्छु। जस्तो इजरायलीहरूको यो बारम्बार एउटा के बहस भइरहेछ भन्छ भने ट्रम्पलाई कुनै सङ्गीन चाहिँ तपाईँको अपराधमा यी मोसादले प्रयोग गरिरहेछ, जबरजस्ती युद्धमा तानेको छ भन्ने धेरैको निष्कर्ष छ। र यसको सङ्केत त्यहाँका विदेश मन्त्रीले सुरुमै दिएका हुन्। उनले त्यो युद्ध सुरु भएकै केही दिनमा के भनेका थिए भन्छ भने अमेरिका युद्धमा नगएको भए पनि इजरायल जाने तयारी गरिसकेका थियो, जान्थ्यो। र उनी जाने ऊ युद्धमा हाम फाल्ने निश्चित भइसकेपछि अमेरिकनहरू हात हाल्न बाध्य भएका हुन् भन्ने उनको विदेश मन्त्रीले भनेका छन्। त्यसकारणले इरानमाथि हमला अमेरिकनहरूको बाध्यताको रूपमा आएको छ। हिजो पनि त्यही सुनियो र अहिले बुदामा एउटा कुरा छ, उनी व्याख्या अर्को गरिरहेका छन्। यसले ट्रम्पलाई कतै चाहिँ मोसादले अथवा यहुदीहरूले फसाएर प्रयोग गरिरहेको देखिन्छ।
जस्तो त्यो कहाँ देखिन्छ भन्छ भने एउटा तपाईँले भनेको चाहिँ लेबनानको व्याख्यामा त्यो देखिन्छ, तर यसको उल्टो त्यो 10वटा बुँदामा चाहिँ त्यो हिजबुल्ला र लेबनान पनि सामेल छ। कागजमा एउटा छ, बाहिर अर्को बोलिरहेछन्। त एउटा गजबको एउटा बाध्यता उनको जो देखिन्छ नि, जस्तो एपस्टिन फाइलमा ट्रम्प फसेको कारणले त्यहाँ पक्रेका छन् भन्ने जो आइरहेछ कुरो, त्यो यथार्थ हो भनी देखिँदैछ। र अब इजरायलले किन त्यसो भन्छ भने इजरायलले कुनै पनि कोणबाट वार्ता होस् भन्ने चाहन्न, किन वार्ता भयो र अमेरिकाले छोडिदियो भने इजरायल गयो होइन। एक त हिजो नै पनि उसको रणनीति त्यो थियो। अब यो 40 दिनको युद्धमा त के देखियो भन्छ भने इजरायल एक्लै भयो भने त इरानले त काहीँ पनि बाँकी राख्दैन, इजरायल त सिद्धिने भयो। त्यसैले वार्ता कुनै पनि हालतमा नहोस् भन्ने इजरायल चाहन्छ। त्यसको निम्ति अब लेबनानमाथि हमला गरेपछि ट्रम्प फस्दै जाने भए होइन, उल्झिनु पर्ने भयो।
हजुर हजुर
अब त्यो रणनीतिबाट अहिले चाहिँ खेल भइरहेछ। अमेरिकाले अब इजरायललाई जसो नसोधिकन युद्धविराममा सहमति जनाइदियो, इजरायलले त्यो सहमतिको अपव्याख्या गरेर लेबनानमाथि हमला गर्यो भने एक खालको परोक्ष लडाइँ अमेरिका र इजरायलका बिचमा पनि सुरु भएको छ। त्यसैले ट्रम्पको अहिले विरोधाभास एउटा दुविधा मैले कहाँ देख्छु भन्छ भने एकातिर यो इजरायलको रणनीति, यो रणनीतिबाट कसरी उम्कने भन्ने एउटा मनोवैज्ञानिक दबाब त्यहाँ देखिन्छ।
हजुर हजुर
अर्कोतिर उनी जो फसे, उनी नराम्रोसँग फसे, जस्तो विश्वबाट पुरै अलग थलग भए। इरान युद्धमा पनि जे उद्देश्य घोषणा गरेर हमला गरे एउटा उद्देश्य प्राप्त भएन होइन। सत्ता खोमेनीको हत्या गरे, उनको ठुलो उपलब्धि भनेको, तर सत्ता परिवर्तन भएन, त्यो सम्भावनै छैन। अब मिसाइल प्रणाली नष्ट गर्ने भने, युरेनियम भण्डार नष्ट गर्ने भने, युरेनियम लुट्ने भने होइन, अथवा तेल कब्जा गर्ने, खार कब्जा गर्ने भने एउटा चिज हासिल गर्न सकेनन्, उनी दलदलमा फसे। र सेनामा पनि सेना र ट्रम्पको बिचमा फुट आयो। जस्तो यो ट्रम्प सत्तामा आएपछि यता 12 जनाभन्दा बढी जर्नेलहरू पजनीमा परेका छन्। अस्ति भर्खरै संयुक्त सेनाका प्रमुखलाई कारबाही गरिएको छ, सचिवलाई राजीनामा माग्यो, उनले दिन अस्वीकार गरे। र एकजना जर्नेलले के भने भन्छ भने रिटायर जर्नेलले स्थल युद्धको निम्ति ट्रम्पको जो आदेश थियो त्यो सेनाले इन्कार गर्यो।
हजुर हजुर
सेना र ट्रम्पको बिचमा द्वन्द्व आयो। आन्तरिक रूपमा उनमाथि महाभियोगको प्रस्तावको प्रयास सुरु भयो, कोसिस अगाडि बढ्यो, उनलाई पागल घोषित गरिँदैछ अहिले। इरानका विरुद्ध जो सभ्यता नष्ट गर्नेदेखि लिएर ढुङ्गे युगमा पुर्याइदिने जति धम्की दिए, अश्लील शब्द प्रयोग गरे, त्यसको व्यापक रूपमा निन्दा भएको छ, अप्ठ्यारो परेका छन्। अब यो ठुलो जटिलताभित्र ट्रम्प फँसेका छन्। अब त्यो 2 हप्ता पुगेपछि उनी कसरी निस्कन्छन् कसैलाई पनि थाहा छैन।
हजुर हजुर।
र मैले देख्ने सम्भावना के हुन्छ भने उनी या त अब परमाणु युद्धमै जानुपर्छ, अब अरू सम्भव भएन, इरानमाथि परमाणु हमला नै गर्नुपर्छ। त्यसको निम्ति अमेरिकाको सेना राजी हुन्छ कि हुन्न त्यो पाटो पनि छ, अर्को पक्ष राजी हुन्छ कि हुन्न। होइन भने ट्रम्प त्यहाँबाट चाहिँ तपाईँको कुनै एउटा बहाना, एउटा सानो निकास केही चाहिँ आफ्नो हात मैले यो प्राप्त गरेँ भन्ने देखाएर उनी भाग्ने नै कोसिसमा छन्, मैले त्यही बुझ्छु।
ट्रम्पको अहिलेसम्मको प्रस्तुति र जसरी उनले इरानलाई धम्काइरहेका छन् र उनले चाहिँ युद्ध रोक्न नै चाहेको देखिन्छ। जुन त्यो 8 अप्रिलमा सम्झौता भयो, युद्ध विराम भयो, ट्रम्प फँसेको छ भन्ने कुरो आयो नि। जस्तै ट्रम्पले युद्ध रोक्न चाहेको, तर सम्झौता भइसके पछाडि पनि जसरी लेबननमाथि त्यहाँ हमला भयो, अमेरिकी विदेश मन्त्रीले चाहिँ फेरि त्यो लेबननको विषयमा लेबनन त्यसमा सामेल छैन भनेर चाहिँ किन बोल्यो त फेरि त्यसमा?
होइन, जस्तो अहिले यस्तो हो, जस्तो एउटा लाजकाज हुन्छ नि, जस्तो इजरायललाई चटक्क छोडिदिनु त भएन नि।
हजुर हजुर
जस्तो इजरायल त उनको त्यो मध्यपूर्व लुटको निम्ति एउटा मुख्य चाहिँ तपाईँको पुलिस चौकी जस्तो इजरायल चटक्कै चाहिँ तपाईँको अल्पत्र पारेर छोडिदिनु त भएन। त इजरायलको बचाउको निम्ति लाजकाजै नि बोलेका छन्, राष्ट्रपति पनि बोले, उपराष्ट्रपति पनि बोले, तर सम्झौतामा त्यो छैन। सम्झौतामा उल्टा कुरा छ। त्यो सम्झौता तपाईँ अहिले पनि पढ्नुभयो भने लेबनान लगायत सबै युद्धहरू रोक्नुपर्ने भन्ने नै छ, बुँदैमा प्रष्ट कितान गरेको छ।
हजुर हजुर
र यो युद्ध नै ट्रम्पले बाध्यतापूर्वक कसैको दबावमा सुरु गरेका हुन् भन्ने कुरो धेरै घटनाले देखाउँछ।
हजुर हजुर
एउटा त रुबियोको बयान, युद्ध सुरु भएपछि रुबियोले जो बोले त्यसले प्रश्न पार्छ, त्यो मात्रै होइन, अमेरिकाको जो सबै इन्टेलिजेन्सको प्रमुख छिन् तुलसी गेब्बार्ड, उनले 18 मार्चका दिन बोलिन्। के भनिन् भन्छ भने अमेरिकामाथि इरानको हमला हुने कुनै चाहिँ सम्भावना थिएन, इरानबाट खतरा थिएन एक, र दोस्रो इरानले परमाणु बम बनाउन थालेको वा त्यस्तो कोसिस गरेको कुनै पनि सङ्केत छैन।
हजुर हजुर।
यो दुवै कुरा गलत हो हैन। त्यो इन्टेलिजेन्सको डाइरेक्टली त्यो कुरो भनेकी थिइन्। र अब यो रिपोर्ट धेरै ठाउँबाट आएको थियो र पेन्टागनले पनि एउटा उसको इन्टेलिजेन्सले, सेनाको इन्टेलिजेन्सले एउटा रिपोर्ट दिएको थियो उही बेला, इरान युद्ध सेप्टेम्बरसम्म जान सक्छ, यो अहिले टुङ्गिन्न। माने 7 महिनाको समय उसले किटान गरेको थियो, जो त्यहाँसम्म लग्नको निम्ति अमेरिकालाई सम्भवै छैन। त यसले पनि के देखाउँछ भन्छ भने ट्रम्पलाई जबरजस्ती कसैले त्यो हमलामा जान बाध्य पारेको छ। अहिले यिनको यो युद्धविरामको प्रकृति हेर्दाखेरि अब त्यहाँबाट कसरी उम्किने भन्ने खेलमा उनले छ। मलाई फसाए, उनले प्रश्न बुझेका छन्, मलाई फसाइयो वा मलाई चाहिँ युद्धमा चाहिँ सामेल गराइयो, उनले प्रष्ट रूपमा बुझेका छन्। र उनको निकास उनले के खोजिरहेको मैले अहिले देख्छु भन्छ भने यो पछिल्लो अहिले युद्धविरामपछिको कुरोमा आउँदा जस्तो यति चाहिँ प्राप्त गरेँ भनेर निस्कने बाटो खोजिरहेका छन्, त्यसको निम्ति उनले सारेको एउटा शर्त छ। शर्त के छ भन्छ भने होर्मुज जो जलडमरू मध्ये छ त्यो इरान र अमेरिकाको संयुक्त नियन्त्रणमा हुनुपर्छ भन्ने छ उनको प्रस्ताव।
यो पछिल्लो।
पछिल्लो त्यति भए उनलाई पुग्छ मलाई लाग्छ, सबै छोड्छन् उनी। त्यो संयुक्त चाहिँ नियन्त्रणमा हुनुपर्छ भनेको के भन्छ भने अलिकति आफ्नो सेना त्यहाँ राखिराख्ने भयो संयुक्त नियन्त्रणमा भएपछि। र दोस्रो इरानले ट्रान्जिट शुल्क लिन सुरु गरेको छ, त्यो पार गरेको शुल्क लिन सुरु गरेको छ, त्यसमा हिस्सेदारी पाइयो। अब अलिकति आम्दानीको बाटो पनि भयो र फारसको खाडी अथवा ओमानको खाडी वरिपरि आफ्नो उपस्थिति पनि रह्यो। यति चिज चाहिँ इरानले मानिदियो भने उनी बिल्कुल पछि हट्न तयार छन्, मैले त्यो बुझ्छु। तर इरान मान्दैन, इरान मान्दैन। अमेरिका ढलिसकेको छ, उसले बुझेको छ, संसारले बुझेको छ। बरु इरानले अहिले पछिल्लो खालमा धम्की के दिएको छ मैले हिजो पढेँ, अब इरानको हमला क्षेत्रभन्दा बाहिर हुन्छ भनेको छ।
हजुर हजुर।
क्षेत्रभन्दा बाहिर के? जस्तो त्यो क्षेत्रभित्र त तपाईँको इजरायलसम्म सबै परे, सबै अरबी देश परे जहाँ अमेरिकन सेना छ, इजरायल पनि पर्यो। अब त्यो पश्चिम एसिया अथवा जो मध्यपूर्व भनिन्छ त्योभन्दा बाहिर भने कहाँ भन्दाखेरि त्योभन्दा बाहिर अमेरिका, केही पनि होइन। अमेरिकासँगको लडाइँमा अब लडाइँ भयो भने इरानी हमला क्षेत्रभन्दा बाहिर चाहिँ हुन्छ भनेपछि अमेरिकामा हुन्छ। यसको अर्थ के लगाइएको छ अहिले भन्छ भने इरानसँग ICBM छन्, उनले अन्तर्महादेशीय ब्यालिस्टिक मिसाइल बनाइसकेका छ, लामो दूरीका हतियार छन्। अब इरानले त्यो हतियार प्रयोग गर्छ, इरान त्यहाँसम्म आइसकेका छ र मलाई लाग्छ त्यो छ, त्यो उनको तयारी छ। त्यो नभए पनि यो 40-50 दिनको बिचमा उनले त्यो तयारी गरे।
हजुर हजुर।
त्यस कारणले अब अमेरिका के हुने भन्छ, अब इरानमाथि हात हाल्यो भने आफ्नै भूमिमाथि इरानी हमलाको सम्भावना अब बढ्यो भने अब एउटा मिसाइल मात्रै अमेरिका पुगेर पड्क्यो भने पनि त्यो अमेरिकाको निम्ति चाहिँ तपाईँको उसको इतिहासमा सबभन्दा ठुलो बेइज्जती र सबभन्दा ठुलो चाहिँ पराजय हुन्छ त्यो। अब यो जोखिमका बिचमा अब अमेरिकाले इरानमाथि फेरि युद्ध थोपर्छ भन्ने सम्भावना, परिस्थिति हेर्दाखेरि सम्भावना एकदमै कम देख्छु।
हजुर हजुर।
तर यसको अर्को पाटो के हो भन्छ भने जस्तो निस्कने बाटै पाएन भने के त, होइन, निस्कने बाटै पाएन भने के, कि त हात उठाएर चाहिँ त्यहाँबाट भाग्ने हो, अर्को उपाय छैन। होइन भने मैले अघि नै भने अब परमाणु युद्ध चाहिँ तपाईँको सुरु गर्ने, परमाणु हमला गर्ने, त्यसो भयो भने अमेरिका पनि बच्दैन, कोही पनि बच्दैन। त एउटा गजबको चाहिँ तपाईँको विरोधाभास र अन्यलग्रस्त परिस्थिति अहिले देखिन्छ। तर एउटा कुरा के अब निश्चित भयो भन्छ भने अमेरिकाको शक्ति सीमित छ भन्ने कुरा प्रष्ट भयो। अब अमेरिका 40 दिन अगाडिको महाशक्ति होइन, यसमा प्रष्ट संसार प्रष्ट भयो। नम्बर 1, युद्ध अब जेसुकै होस् भोलि फेरि सुरु होला बेग्लै कुरा, तर अमेरिकाको शक्ति सीमित छ भन्ने कुरा प्रष्ट भयो। चाहे फौजी शक्ति, चाहे चाहिँ आर्थिक शक्ति, चाहे राजनीतिक प्रभाव शक्ति भनौँ, सीमित छ नम्बर 1। दोस्रो चाहिँ पश्चिम एसियाको संरचना र अवस्था हिजोको अब रहँदैन, सम्भव छैन। त्यो चाहिँ पुरै रिसेप भन्छन् यिनीहरू नि, पुनराकारमा जाने भयो होइन, अर्को स्वरूपमा त्यो ढल्ने भयो। र तेस्रो इरान महाशक्तिको रूपमा उदायो, यसलाई अब कसैले पनि रोक्न सक्दैन।
जतिसुकै व्यक्ति मरुन्, इरान महाशक्तिको रूपमा उदायो र पश्चिम एसियामा इरानको अनुपस्थितिभन्दा बाहिर अब कुनै पनि चिज अगाडि बढ्न अब मैले सम्भव देख्दिनँ। माने उनले 40 दिनमा बेहोरेको नोक्सानी हो यो अमेरिकनहरूले। र इजरायलको भविष्य अनिश्चित भयो, किन इजरायलसँग कुनै पनि सम्झौता हुने सम्भावना छैन।
हजुर हजुर।
इजरायल त्यो चाहन्न, होइन, ऊ ग्रेटर इजरायलको चाहिँ तपाईँको सपना देखेर बसेको देश हो त्यो। अब यो इरानसँग यो दुश्मनी जो यसपछि पनि अब यो युद्धको एउटा टुङ्गो लागेपछि पनि जो दुश्मनी अगाडि बढ्छ त्यसले इजरायलको अस्तित्व समाप्त पार्ने दिशातिर नै लग्छ अब, किन इजरायल नराम्रोसँग अलग थलग भइसकेको छ, अत्यन्तै घृणाको पात्र पनि भइसकेको छ। र मलाई लाग्छ यहुदीहरूप्रति अब संसारमा धेरै सहानुभूति छैन। जो चाहिँ गाजा युद्धदेखि लिएर यो इरान युद्धभन्दा अगाडि अलिकति जो थियो नि त्यो सहानुभूति संसारमा छैन। र अमेरिका सबभन्दा बढी यहुदीहरूको पक्ष पोषण गर्ने अमेरिकनहरू हुन्। अहिले चाहिँ यी सर्वेक्षणका मतहरू आइरहेको 60% अमेरिकनहरू अहिले इजरायलको विरुद्धमा खडा छन्। भने अमेरिकामा इजरायल विरुद्ध ठुलो जनमत बन्दै पनि गएको छ र इजरायल एउटा ठुलो खतराको दिशातिर धकेलेको छ जस्तो चाहिँ मलाई लाग्छ।
इरानको अडान र तयारी हेर्दाखेरि चाहिँ ऊ कुनै पनि हालतमा पछि हट्ने अवस्था देखिँदैन। फेरि इरान पछि हट्नु भने त इरान सकिनु पनि हो। तर एउटा हिसाबले हेर्दाखेरि अमेरिका र इजरायलको अहिले जुन भूमिका देखिन्छ नि, एउटा आशंका जस्तै अमेरिकाको चरित्र सबै कुरोहरू हेर्दाखेरि यसले जस्तो खालको पनि भूमिका निर्वाह गर्न सक्ने, जस्तै युद्ध विरामको लागि उसले जसरी प्रस्ताव अगाडि सार्यो, त्यसपछि यता हान्ने प्रक्रिया पनि जारी राख्यो, त्यसको अर्थ कहीँ न कहीँ इजरायल र अमेरिका मिल्या छ, यहाँभित्र अर्को खेल पनि खेलिरहेको हुनसक्छ, त्यस्तो सम्भावना पनि छ।
होइन, अर्को खेल जस्तो यिनीहरूको अविश्वसनीयता, अब यिनको चरित्र सबै हेर्दाखेरि उनीहरूले फेरि हमला गर्दैनन् भन्ने निश्चित चाहिँ छैन, होइन। यो अर्को खेल पनि हुनसक्छ, किन उनले बारम्बार त्यो गरेका छन्।
हजुर हजुर।
जस्तो पोहोरको हमला पनि अहिलेको हमला पनि इरानसँग वार्ताको मिति किटान गरेर भएको हमला हो। जस्तो अघिल्लो पटक एक हप्ता पछाडि वार्ता थियो, हप्ता दिन अगाडि झुक्याएर हाने। अहिले पनि 3 दिन पछाडि वार्ता थियो अमेरिका र इरानको, झुक्याएर 3 दिन अगाडि हाने। यो उनले गर्दै आएका छन्। त्यसकारणले अमेरिकनहरूले त्यो गर्दैनन् भन्ने ठाउँ छैन। तर मैले त्यो सम्भावना अलिकति कमजोर किन देख्छु भन्छ भने, जस्तो फेरि त्यसरी हमला गर्यो भने इरान के अरे अमेरिका रहन्छ त अब, होइन। विश्वको प्रतिक्रिया पनि होला, होइन। जस्तो रुसले भनिरहेछ, पुटिनले भनिरहेछन्, यो जो हामी देखिरहेछौँ यो धेरै चल्नेवाला छैन, यो बढ्ता नगरे हुन्छ, यो धेरै जाँदैन अगाडि, धम्की दिइरहेछन्। योभन्दा अगाडि बढ्यो भने अनिष्ट हुन्छ, धम्की दिइरहेछन्, होइन। चिनले त्यही धम्की दिइरहेको छ। त्यस कारणले अब म इरानको सबै शर्त मानेर म युद्धविराम गरेँ, अब शान्ति वार्तामा जाउँ भनेर आइसकेको अमेरिका फेरि छलेर चाहिँ हमला गर्ने भनेको त्यो अमेरिकाको निम्ति ठुलो जोखिम हो एउटा। त्यो कति सम्भव छ, त्यसबाट हुने नोक्सानी त अहिले कल्पना गर्न सकिन्न एउटा। दोस्रो चाहिँ त्यो सङ्केत अब फेरि चाहिँ झुक्याएर हमलै गर्ने योजना हो भन्ने मलाई अलिकति कहाँ लाग्दैन भन्छ भने, जस्तो लेबनानमाथि इजरायलको हमला, जस्तो यो युद्धविरामको घोषणा लगत्तै सुरु गर्यो नि, 300 भन्दा बढी मान्छे मार्यो।
हजुर हजुर।
तर भोलिपल्ट इजरायलले के भन्यो, लेबनानसँग हामी वार्ता गर्छौँ, वार्ता गर्न तयार छौँ भन्यो। त्यो अमेरिकन दबावमा बनिरहेछ, होइन। यदि हमला गर्ने र यसलाई एउटा कोणबाट युद्धविरामको नाटक गर्ने, अर्को कोणबाट युद्ध चर्काएर बल्झाएर फेरि इरानलाई तान्ने मात्रै खेल हो भनेपछि इजरायलले दबाब दिएर हामी वार्ता गर्छौँ भन्ने ठाउँमा किन पुर्यायो यसले, होइन। त्यो अमेरिकाले दबाब नदिएर इजरायलले हामी लेबनानसँग वार्ता गर्छौँ, युद्ध रोक्छौँ त भनेको छैन, होइन। दोस्रो अर्को कुरा उनका चाहिँ समस्या हेर्नुपर्छ। जस्तो अहिले पनि अमेरिकालाई त्यहाँ फसाएर अमेरिका सिद्ध्यायो भन्ने आरोप लागेको छ। अहिले त रिपब्लिकनकै मान्छेहरू पनि महाभियोग लगाउनुपर्छ भन्नेमा गइसकेका छन्। अमेरिकामा यति बहस भइसकेका छ नि, घेराबन्दीको कुरा छु मैले, त्यो अप्ठ्यारो पनि उनले पक्कै हेरेका होलान्, होइन।
हजुर हजुर।
बाहिरभन्दा उनलाई खतरा भित्रबाट आइरहेछ। जस्तो त्यहाँको धारा 25 प्रयोग गर भनेर जेडी भान्समाथि दबाब छ।
हजुर हजुर।
धारा 25 के रहेछ भन्छ भने यो केनेडीको हत्यापछि एउटा धारा संविधानमा संशोधन भएको छ, त्यो राष्ट्रपतिको बारेमा, राष्ट्रपति मरेमा, अब मानसिक शारीरिक रूपले काम गर्न असक्षम भएमा वा के भएमा भनेर चारवटा बुँदा छन्। त्यसमध्ये चौथो बुँदा के छ भन्छ भने जस्तो ट्रम्पको हालत छ नि अहिले, मानसिक रूपमा राष्ट्रपतिले कामै गर्न नसक्ने स्थिति आयो भने उपराष्ट्रपतिले कार्यकारी राष्ट्रपतिको रूपमा काम थाल्नुपर्छ र उसलाई बिदा गर्नुपर्छ। जस्तो बाइडेनको पालामा पनि यो माग उठेको थियो हैन, अहिले फेरि उठ्यो, उनमाथि ठुलो दबाब छ। र ट्रम्पलाई खतरा के छ भन्छ भने जेडी भान्स जो छन् नि, यिनी चुनावको वरिपरि आएर ट्रम्पसँग जोडिया हुन्। यिनी त ट्रम्पलाई पागल भन्ने मान्छे हुन्, ट्रम्पको विरोधी हुन् यिनी पहिले सधैँभरि। तर पछाडि के के कुरामा त्यही अमेरिका फर्स्ट भन्ने आदि इत्यादि मुद्दामा अलिकति कन्जर्भेटिभ भावनाले हैन, अब चुनावको बेला यिनीसँग जोडिएर उपराष्ट्रपति बनाइए। मलाई लाग्छ उनी ट्रम्पलाई बिदा गरेर आफू राष्ट्रपति हुन पाए त्यो वातावरण बन्यो भने उनी इच्छुकै हुन्छन् जस्तो मलाई लाग्छ। त्यसैले ट्रम्प एउटा ठुलो घेराबन्दीमा पसे, जस्तो सेनाले उनको चाहिँ प्रस्ताव अस्वीकार गर्ने, उनको कित्तामा फुट आयो, उनलाई ठुलो सङ्कट छ।
हजुर हजुर
जस्तो टकर कार्लसन लगायत थुप्रै मान्छेहरू उनलाई छोडे, उनले चाहिँ तपाईँको महाधिवक्ता हटाउनु पर्ने स्थिति आयो। मैले 12 वटा भन्दा बढी जनरलको कुरा गरिसकेँ। त्यो महाधिवक्ता पाम बोन्डी भन्ने थिए, उनलाई निष्कासन गरे। अब त्यो तुलसी गेबार्डको बयान भयो। थुप्रै समस्या छन्, भित्र पनि घेरिँदै गए, यिनी एक्लो हुँदै गइरहेछन्। त्यहाँ दुश्मनले फसाइदिएर उनको हत्या पनि हुन सक्ने सम्भावना, हत्या हुन सक्ने वा उनलाई महाभियोग लगाएर चाहिँ सिधाइदिन सक्ने, र सत्ताबाट गयो भने ट्रम्प बर्बादै हुन्छन्।
हजुर
फेरि उनका धेरै काण्डहरू छन्, जस्तो एपस्टिन फाइलदेखि लिएर उनका अरू थुप्रै केसहरू छन्, त्यहाँ लगेर ट्रम्पलाई सिधाइदिन्छन् त्यहाँ। त्यो जोखिममा भएको हुनाले मलाई लाग्छ मेरो अनुमानमा इरानमाथि पुनः झुक्क्याएर हमला गर्ने त्यो दुस्साहस ट्रम्पले अब गर्दैनन्, किन उनका अगाडि अब आठ भरोसा केही पनि छैन बाँकी। नेटोले पनि साथ दिएन, युरोपियन कुनै देशले साथ दिएन, जापान र दक्षिण कोरिया जस्तो देशले त साथ दिएन, युरोपले किन दिन्थ्यो?
हजुर हजुर
भनेपछि सहयोग कहीँबाट पनि पाएन, नितान्त एक्लो छन् ट्रम्प अहिले। न देशभित्र कसैको साथ समर्थन सहयोग, न चाहिँ हिजोका नेटो सदस्यहरू, न अरू पिछलग्गुहरू, न अरबी देशहरू। अरबीहरूले पनि बुझे अब यो युद्ध टुङ्गियोस् मात्रै, अमेरिकाले त्यहाँ बस्न अब दिँदैनन्, अब सम्भव छैन। उनले के बुझे, अरब बहस भइरहेछ, उनले के बुझे, यहाँ आएको त खै इरानले यत्रो हमला गर्यो, यत्रो ध्वस्त बनाइदियो, हाम्रो बचाउको निम्ति अमेरिकाले एउटा मिसाइल पनि खर्च गरेन, एउटा पनि गरेन। जति गर्यो इजरायलको बचाउको निम्ति गर्यो, हामी माथिको हमलाको निम्ति एउटा पनि कोसिस गरेन। भनेपछि यो हामीले राखेको के को निम्ति हो? यो त हाम्रो सुरक्षाको ग्यारेन्टी दिएर यहाँ बस्या हो यो, हैन? हाम्रो सुरक्षाको ग्यारेन्टी दिएर पेट्रो डलर सुरु गर्यो, त्यत्रो पेट्रो के अरे डलर साम्राज्य चलायो, यहाँ स्रोत साधन लुट्यो। अहिले मिडियामा आइरहेछ तिनै युएई र साउदीले मात्रै गएको 10 वर्ष यता मात्रै, टाढा होइन, गएको 10 वर्ष यता 13 ट्रिलियन भनेपछि 130 खरब लगानी गरेका छन् त्यो अमेरिकामा।
हजुर हजुर
त्यहाँको पैसा सबै उहाँ लगेर लगानी गर्यो, आफ्नो विकास गर्यो। र यो चाहिँ तपाईँको गएको चाहिँ 50-60 वर्ष यता हेर्ने हो भने जब यो पेट्रो डलर सुरु भयो नि, त्यसपछि 74 पछि हेर्ने हो भने 120-25 खरब डलरको आसपासमा यिनको लगानी अमेरिकामा भइसकेको रहेछ। र अहिले पनि त्यो खाडी क्षेत्रमा जति ठुला बन्दरगाह छन्, एयरपोर्टहरू छन्, होटेल छन्, कम्पनी छन्, संस्था छन्, जम्मै अमेरिकन छन्। त यो चिज अरबीले अब राख्दैन युद्धपछि, किन त्यो भनेको जोखिम मोल्ने मात्रै हो, उनीहरू त्यो बुझे। माने नोक्सानी चौतर्फी भएको छ। ट्रम्प यो घेराबन्दीमा फस्या हुनाले युद्धलाई जारी राख्छन् मलाई त्यस्तो लाग्दैन, किन त्यो थेग्न सक्ने पनि त भएन। 40 दिन त हेरे नि त, काहीँ पार पाइसक्नु छैन होइन। किन पहिलो कुरो इरान कमजोर देश होइन, त्यो देखे यिनीहरूले, जो सोचेका थिए उल्टो देखे, इरान कमजोर देश होइन शक्तिको हिसाबले। र दोस्रो इरानमा जो विभाजन छ त्यहाँ चाहिँ आम जनता सत्ताको विरुद्धमा छन् भन्ने थियो यिनको हिसाब किताब, त्यो पनि पुरै झुट साबित भयो। इरान पहिलेको भन्दा धेरै एक ढिक्का भयो, बरु महँगी मूल्यवृद्धिलाई लिएर मान्छे सडकमा आउँथे, तिनी सबै एक ढिक्का भए, त्यो पनि देखे। र उनको युद्धकला पनि हेरे, जसलाई मोजाइक रणनीति भनिन्छ, भनिएको छ होइन। इरान धेरै कमान्ड बनाएर लडेको छ, एउटा सेन्ट्रल कमान्ड ध्वस्त गरेर चाहिँ केही पनि पाइँदैन, गरिसक्यो उसले, अघिल्लो पटक पनि गर्यो, यसपटक पनि 40 जना त ठुल्ठुला कमान्डरै मार्यो नि त, यो पहिलो पटक मार्यो त। इरानको आक्रमण गर्ने शक्ति त रोकिएन, उसको लड्ने रणनीति बेग्लै छ। भन्छन् मिडियाहरूले इरानले सिङ्गो बङ्करको देशमा परिणत गरेका छ, जताजाउ सुरुङै सुरुङ छन्, छिचोल्न सकिने सम्भावना छैन, चारैतिर धराप छन् होइन, फारसको खाडीमा, इरानी भूमिमा चारैतिर धराप मात्रै छन्। त अब जित्न सम्भव छैन, नोक्सान पुर्याउन सकिन्छ, इरानमाथि नियन्त्रण कायम गर्न अब सम्भव छैन। अस्तिको एउटा घटनाले पुष्टि भयो, जो चाहिँ हराएको पाइलट खोज्न भन्न गयो नि, त्यो बहाना थियो, रेस्क्युको बहाना।
हजुर,
तर त्यहाँको युरेनियम लुट्ने भनेर उसले 155वटा चाहिँ जहाज परिचालन गर्यो। 155 जहाज गए इरानमा राति, होइन। त्यसमध्ये 12वटा इरानले झार्यो, 12वटा झार्यो। झारिसकेपछि उनले केही पनि गर्न नसकेपछि ट्रम्पको यो चाहिँ 10 बुँदालाई समर्थन आएको हो। उनले त्यहाँ देखे अब त्यहाँ जमिनमा पस्न पनि सम्भव छैन, युरेनियम लुट्ने त के, इरानी भूमिमा टेक्न पनि अब सम्भव छैन। त्यो सबै चाहिँ बाहिर आएपछि, सबै देखिसकेपछि यिनीहरू एकदमै नर्भस भएर युद्धविरामको पक्षमा, त्यो पनि इरानका शर्तमा सहमत भएका हुन्। यो चिजले के देखाउँछ भन्छ भने अब अमेरिकालाई फेरि हिजोकै ढङ्गले अगाडि बढ्न एकदमै मुस्किल छ, त्यो सम्भावना मैले कम देख्छु।
फेरि उठ्न चाहिँ यहाँ अब सम्भव छैन अमेरिकाको भनौँ।
अनि त्यो दुई गुणा ठुलो समस्यामा फस्छ। यो 40 दिन अगाडिको जो हमला हो नि, यसले जति फसायो नि योभन्दा दुई गुणा ठुलो समस्यामा फस्छ।
हजुर हजुर
र होला युद्ध सुरु गर्ला, अब जस्तो निकास निस्किने ठाउँै पायो भने गर्छ के त, जस्तो इरानको पनि त्यस्तै चाहिँ रवैया देखिन्छ, जस्तो यो पाकिस्तानमा वार्ता भन्ने कुरो आइरहेछ दुई पक्षको, इरानले घोषणा गर्यो यो झुट हो, हाम्रो प्रतिनिधि कोही पाकिस्तान जाँदैन, अमेरिकासँग हामी वार्तै गर्दैनौँ भनेको छ, होइन।
हजुर
सबै चिजमा स्पष्टता नभइकन अमेरिकासँग हामी वार्तै गर्दैनौँ, जसमध्ये इजरायलको हमला पनि छ।
हजुर।
त्यो हमला लेबनानमा जारी रहेसम्म अमेरिकासँग वार्ता हुँदैन। अब इरान वार्तामा आएन भने हुन्छ के त?
यसको एउटा आशंका गर्ने पाटो चाहिँ जसरी अमेरिकाले नै युद्ध विराम गर्न चाह्यो, तर त्यसको समय सीमा तोकियो नि, 2 हप्ताको लागि युद्ध विराम। युद्ध विराम भने त सधैँको निमित्त त्यो कहीँ न कहीँ त्यस्तो जालसाजी शब्द प्रयोग गरे हो, त्यो 2 हप्ता चाहिँ किन तोकियो त खास?
होइन, यस्तो हो, 2 हप्ता त यसको निम्ति यिनले म्याद बढाउलान्, अहिले 2 हप्ता भनेका छन्, होइन।
हजुर
एउटा के हुनसक्छ भन्छ भने यदि यो छल्नको निम्ति हो भने मलाई लाग्यो, मेरो अनुमान के हुन्छ भने हिजो जुन शैलीको जुन ढङ्गले हमला भयो नि, गुणात्मक रूपमा त्योभन्दा फरक हुन्छ। अब यदि भयो भने, यदि छलछाम र जालसाजी नै हो भने मैले भने नि गुणात्मक रूपमा फरक हुन्छ। जस्तो या त त्यो ट्याक्टिकल न्युक्लियर हमला भन्छन् नि, ट्याक्टिकल त्यो हुन सम्भव छ, त्यो इजरायलले पनि गर्न सम्भव छ यसलाई बल्झाउनुको निम्ति। ट्याक्टिकल भनेको के हो भन्छ भने परमाणु हमलै हो, तर सीमित क्षेत्रमा असर गर्ने खालको, त्यो ठुलो परमाणु हमला हुँदैन, सीमित क्षेत्रमा असर गर्ने, सीमित प्रभाव पर्ने खालको एउटा परमाणु आक्रमण हुन्छ। अब त्यहाँ जानु पर्यो, त्यहाँसम्म यिनीहरू जान सक्छन् सुरुमा, तर त्यो पनि मलाई लाग्ने के हुन्छ भने जब इरानलाई पराजित गर्ने सम्भावनै छैन
हजुर हजुर
भनेपछि त्यो गरेर पनि हुने के त, अब फाइदा हुने के त? त्यो त बल्झिने र जटिल हुने मात्रै हो। मैले भने नि त्यसको निम्ति एउटै उपाय मैले अब अर्को तयारी हो भने जस्तो यस्तै बल्झाएर इरानले मानेन, इरानले गरेन, त्यस्तो वातावरण बनाएर ठुलै परमाणु हमला गर्ने हो।
हजुर हजुर।
र त्यो पनि के जोखिममा त भन्छ भने हामी पनि यसको शिकार हुन सक्छौँ भन्ने बुझेर।
त्यसको सम्भावना चाहिँ कतिपय मानिसहरूले अमेरिकाको नीति भनेको यो 2 विक्स चाहिँ ब्याक हुने त्यसपछि हान्ने भन्ने कुरा जे छ त्यसको सम्भावना न्यून छ, त्यसको अर्थ।
मैले न्यून देख्छु।
हजुर हजुर।
मैले न्यून किन होइन, अमेरिकनको चरित्र हो त्यो, त्यो भन्नेहरूको त्यो कोणबाट ठिक हो, तर तथ्यलाई हेर्दाखेरि मैले सम्भावना किन देख्छु हुन्छ भने 40 दिन त हेऱ्यौँ त हामी, अनि 2 महिना ब्याग भएर फेरि हमला गर्नुको उद्देश्य के, अर्थ के होइन? जस्तो के हुन्छ भन्छ भने अरू चिज जित्दै गएको, एकछिन मानौँ न, जित्दै गएको, सफल हुँदै गएको, एक दुईवटा कुरा बाँकी रहेको भएपछि पुनर्तयारीको निम्ति फेरि चाहिँ आफ्नो सबै चाहिँ तपाईँको तयारी गर्नुको निम्ति 2 हप्ताको समय लिएर फेरि हमला गर्न सक्छ भन्ने हुन्थ्यो। जब इरानबाट उसले केही पाइरहेको छैन, सबै गुमाइरहेछ होइन, त्यही खार्कमाथि पनि त सकेन नि, हामी देख्यौँ नि त, अब इरानबाट छुट्टिएको टापु हो, इरानकै टापु हो, खार्कमाथि हमला गर्न सकेन, हर्मुज खोल्न सकेन होइन। यता आएर चाहिँ तपाईँको अल बफ चाहिँ तपाईँको लाल सागरमा चाहिँ तपाईँको यतातिर चाहिँ हुतीले बन्द गरिदियो। जब यो चारैतिर फस्दै गएको छ, कहीँ सकेको छैन भने अब 2 हप्तामा उसले तयारी गर्ने के हो त? थप के तयारी हुन्छ त? अरू उसले बढी चाहिँ बमवर्षा गर्ने हो, उसले पऱ्यो अमेरिकाले सक्ने भने त्यही हो।
बम वर्षाबाट मान्छे मर्छ, भौतिक संरचनामा क्षति हुन्छ, इरानको सैन्य शक्ति त ढल्दैन, सैन्य शक्ति त ढल्दैन, उसले आफ्नो रणनीति त्यो ढङ्गले बनाएको छ।
हजुर हजुर।
जब सैन्य शक्ति नै ढल्दैन भने बाहिर जति नोक्सानी गर्छ नि अमेरिका आफै सिद्धिन्छ, मान्छे जति मार्छ अथवा भौतिक संरचना जति सक्छ अमेरिका आफै सिद्धिँदै जान्छ। त्यसको निम्ति 2 हप्ता लिएको मलाई त्यस्तो लाग्दैन। या त यिनीहरू गुणात्मक हिसाबमा जस्तो इरानलाई नामेटै पार्ने, नामेटै पार्ने भने मैले भने त्यो भनेको परमाणु युद्ध हो, या त त्यहाँ जानु पर्यो, होइन भने यदि त्यो होइन भने अमेरिका अब अवतरणको चाहिँ बाटो खोजेको हो, अमेरिका पछाडि हट्यो, हामीले सक्ने रहन्छौँ भन्ने बुझ्यो उसले, शक्तिको सीमा चाहिँ बुझ्यो।
हजुर हजुर। हजुर हजुर।
र अर्को यो पछाडि हटेकै मलाई किन लाग्छ भन्छ भने जस्तो अब हामीलाई त थाहा हुँदैन, हाम्रो पहुँच त्यहाँसम्म छैन, जस्तो रसियनहरूका एक्सपर्टहरूका लेख हेर्छु, चाइनिजहरूका हेर्छु, उनका कुरा सुन्छु र सबैको विश्लेषण के छ भन्छ भने अमेरिकाको जो सीमित शक्ति हो त्यो चाहिँ अब स्थापित भयो, अमेरिका योभन्दा अगाडि बढ्न सक्दैन, किन उनीहरू त नियमित सम्पर्कमा हुन्छन् नि, उनका थिङ्क ट्याङ्कहरू, बौद्धिकहरू, विज्ञहरू, विशेषज्ञहरू अथवा उनका सरकारी नेटवर्कहरू एक आफ्नो सम्पर्क अन्तर्क्रिया त 24 घन्टा चलिरहेको हुन्छ।
हजुर हजुर।
तर उनीहरूको चाहिँ तपाईँको व्याख्या पनि अमेरिका चाहिँ तपाईँको अब फस्यो र एउटा चाहिँ उसमा गएर अट्कियो भन्ने चाहिँ आइराखेको हुनाले र उनको माने सङ्केत कतै पनि अमेरिकाले फेरि हमलाको निम्ति युद्धविराम गरे हो भन्ने सङ्केत कहीँबाट पनि मैले देखिरहेको छैन। जस्तो चिनिया, रसियन, युरोपियन कहीँबाट पनि, त्यही अमेरिकनको पनि कहीँबाट नदेखिएको हुनाले यो फेरि हमला गर्नुको निम्ति युद्धविराम गरे हो भन्ने चाहिँ मलाई चाहिँ त्यस्तो लाग्दैन।
अब यो युद्ध पूर्ण रूपमा विराम भयो भने अहिले अमेरिकामा ट्रम्पको जस्तो अवस्था छ, अमेरिकाले ठुलो क्षति भएको छ र उनको मानसिक अवस्थाले लिएर त्यहाँ प्रश्नहरू उठान भइरहेका छन्। युद्ध विराम भयो भने ट्रम्पको भविष्य चाहिँ के छ? त्यहाँ उनी राष्ट्रपति भएर नै अगाडि बढ्न सक्ने सम्भावना छ अथवा धारा 25 प्रयोग गरेर अथवा चाहिने महाअभियोग लगाएर त्यसरी निकाल्न सक्ने अवस्था कस्तो छ ट्रम्पको भविष्य?
अब ट्रम्पको सत्ता नरहने सम्भावना मैले बढी देख्छु। ट्रम्पलाई त्यहाँबाट फ्याँक्छन् होइन, त्यसका धेरै कारणहरू देख्छु मैले। जस्तो पहिलो कुरो त के हो हामीले बुझ्नुहुन्छ भने सङ्कटले विग्रह बढाउँछ। ट्रम्पले जितेको भए विरोधीहरू दब्थे, अब उनी पछि हट्नुपर्ने भएपछि एक त पहिलेदेखि असन्तुष्टि छ उनको कित्ताभित्रै र बाहिर त हुने नै भयो, र उनी पराजित भए अथवा पछाडि हटे भने त्यो त अमेरिकालाई फसाए, अब त्यो विग्रह एकदमै चर्किन्छ र ट्रम्पमाथिको घेराबन्दी सुरु हुन्छ।
हजुर हजुर।
तैँले गर्दाखेरि अमेरिका यस्तो भयो भन्ने त त्यही हो, यो बेइज्जती त तेरो कारणले भयो। त्यस कारणले जस्तो उनको त्यो त्यही भएर मलाई लाग्छ एउटा त्यो न्यु होला। अहिले उनको पागलपनको बहस असाध्यै चर्केको छ, अमेरिका मात्र होइन युरोपका प्रत्येक देशमा बाहिर एउटा बहस भइरहेछ, मूलधारका मिडियामा समाचार आइरहेछन् र अमेरिकामा पनि आइरहेछन्, र सबैको निष्कर्ष के छ भन्छ भने ट्रम्पमा पागलपनले काम गरिरहेको छ, यो मान्छे स्वस्थ छैन र यसले सिद्ध्याउँछ भन्ने नै चाहिँ सबैको निष्कर्ष।
हजुर हजुर।
र त्यस कारणले गर्दाखेरि उनलाई पदबाट जस्तो धारा 25 कुरो त्यहीँबाट आएको हो होइन, यो बौलाइसकेको छ।
हजुर हजुर।
र अस्ति चाहिँ तपाईँको हिजोको घटना हो, हिजोको एउटा गजबको घटना हो, त्यो निकै चर्चामा भएर एकजना पत्रकारले व्हाइट हाउसमा सोध्यो, यही तपाईँमा पागलपन बढेको, पागलपनबाट काम गरिरहेको भन्ने चाहिँ यस्तो बहस भइरहेछ, यस्तो आरोप लागिरहेछ, तपाईँ के भन्नुपर्छ, के भन्नुहुन्छ भन्ने सोद्धाखेरि उसले के जवाब दिन्छ भन्छ भने म जस्तै मान्छे अरू पनि निस्कनुपर्छ भन्छ क्या उसले। त म पागलपन छ भन्ने यो आरोप झुट हो, गलत हो, यिनी खराब मान्छे हुन् भन्दैन, म जस्तै त तैँले जे भनिरहेछस् नि यस्तै मान्छे अमेरिकामा अरू चाहिएको छ भन्छ, अथवा चाहिँ पागलपन नै चाहिएको छ यहाँ भन्छ क्या ऊ जवाब त्यसरी दिन्छ।
हजुर हजुर।
त्यस कारणले यो ठुलो चर्चाको विषय भइरहेछ र यसले पनि के देखाउँछ भन्छ भने हिजो बाइडेनको पनि यस्तै थियो, तर बाइडेनको अलिकति फरक हो। उनको त्यो बुढापा अथवा कुनै मानसिक रोग केही होला समस्या, उनको होस थिएन, उनी बेहोसी अवस्थामा काम गर्थे, जस्तो मान्छे नभए क्षेत्रतिर गएर हात मिलाउनु खोज्ने, हावामा हात मिलाउनु खोज्ने होइन, अर्को आइमाईलाई आफ्नो श्रीमती भनेर आलिङ्गन गर्न खोज्ने, यस्ता यस्ता घटना हिजो पनि देखिया हुन्। तर यिनको फरक हो, त्यो बेहोसीपन मात्रै होइन। अब एक त ट्रम्पमा सनकमा काम गर्ने, सनक अहङ्कार धेरै चिज छ ट्रम्पमा होइन।
हजुर हजुर।
जस्तो अमेरिकाको चाहिँ कङ्ग्रेसको निर्णय कानुनै नमान्ने, अन्तर्राष्ट्रिय कानुन मान्दैन भन्ने होइन, मलाई जे लाग्छ त्यही नै चाहिँ तपाईँको नैतिकता हो, मेरो नैतिकता हो भन्ने जो देखिन्छ नि, यसले गर्दाखेरि त्यो पागलपनको पनि एउटा पराकाष्ठा हुन्छ नि, उद्दण्डता, स्वच्छन्दता, स्वेच्छाचार। त्यो भएको हुनाले ट्रम्प सबैको निम्ति खतरा भयो अब, विश्वको निम्ति पनि र अमेरिकाभित्रको मान्छेको निम्ति पनि। जस्तो अस्ति पाम बोन्डीलाई चाहिँ हटाए त्यो महाधिवक्ता, आरोप के छ भन्छ भने एउटा त्यो एपिस्टिन फाइलमा आफ्नो बचाउको निम्ति भने जस्तो काम गर्दैनन् उनले।
हजुर हजुर।
अर्कोतिर त्यो विपक्षीहरू कैयौँलाई मुद्दा लगाउने चाहिँ उनको दबाब थियो अरे, मुद्दा लगाइरहन्, यत्तिकैमा निकालिदिए, होइन, पदबाटै हटाइदिए। अब यस्ता यस्ता गतिविधि बढे हुनाले सङ्कट पनि बढ्दै गएको छ र झन्डै झन्डै अब ट्रम्पबाट काम हुँदैन भन्ने कुरोमा रिपब्लिकन कित्ता पनि पुगिसकेको छ, यसबाट अब काम हुँदैन। यसले गर्दाखेरि यो फर्कियो भने ट्रम्पको सत्ता रहने सम्भावना मैले देख्दिनँ।
ट्रम्पको जुन अहङ्कार घमण्ड जे देखिन्छ बाहिर, उसले जसरी धम्की दिइरहेका छन्, एक्लै ऊ अगाडि बढ्न खोज्यो भने उसलाई त्यहाँबाट जसरी भए पनि निकाल्छ। त्यो एक्लैले उसले गर्न सक्ने अवस्था छैन त्यहाँनिर।
छैन, मलाई लाग्छ सेनाले पनि साथ दिँदैन।
हजुर हजुर।
सेनाले जस्तो स्थल हमलाको निम्ति त अस्वीकार्य गर्यो नि त सेनाले, होइन। सेना पनि कहाँ पुग्यो त भन्छ भने अब स्पष्ट अडान लिएन भने यसले जहाँ पनि लगेर फसाइन्छ, असम्भव चिजमा यसलाई जे जे लाग्छ त्यो गर्दै जाने हो भने त अमेरिका त गयो।
हजुर हजुर।
त्यसमा अब सेनाले पनि चाहिँ त्यही ढङ्गले साथ दिएन भने त ट्रम्पले गर्ने के, होइन? आफ्नो पङ्क्ति पनि छिन्नभिन्न भइरहेछ, विपक्षी विपक्षी भइगयो, होइन, जनमत भट्किरहेछ, विरोधी जनमत बढिरहेछ। अब सेना पनि चाहिँ सहयोगी भएन भने त सबै सिद्धियो। र त्यसमा फेरि फेरि ट्रम्पलाई सिद्ध्याउन हिजोका संरचना धेरै लागेका छन्। हेर्नुहोस्, यिनी राष्ट्रपति छन् छुट्टै कुरा, त्यहाँको CIA अथवा चाहिँ FBS भन्छन्, होइन, अथवा चाहिँ अरू सत्ताका विभिन्न चाहिँ अवयवहरू हुन्छन्, किन यी त हिजोदेखि बनेका स्थापित चिजहरू हुन्। यिनी कोही पनि ट्रम्पको सहयोगी हुन्छन् मलाई त्यस्तो लाग्दैन। त्यसकारणले ट्रम्प चाहिँ चल्न सक्ने स्थिति छैन। अब स्थिति प्रयोग गरे जस्तो ट्रम्प यो हो भने उनलाई थाहा हुँदो हो, एउटा सङ्कटमा पार्नको निम्ति, अप्ठ्यारो पार्नको निम्ति मौन रहेको जस्तो गरे, उकासे पनि होलान् केही समय। तर अब कहाँ पुग्यो परिस्थिति भन्छ भने त्यो अमेरिका पनि नरहने, आफू पनि नरहने खालको खतरा यसले पैदा गर्ने भयो अब। त्यस कारणले यसलाई चाहिँ अब एउटा ठाउँमै पुर्याउनुपर्छ भन्ने खालको लगभग त्यो धारणा अमेरिकामा बनिसकेको मैले देख्छु। यो महाभियोगको जो प्रयास अगाडि बढ्यो यसले गर्दाखेरि ट्रम्पको सत्ता रहन्छ मलाई त्यस्तो लाग्दैन। र रिपब्लिकनहरू पनि धेरै तर्सेका छन् र ट्रम्पलाई विदा गरेर जेडी भान्सले चलाउँछ भने त्यो ठिक छ भन्ने पक्षमा सायद मान्छेहरू जान्छन्। र यो चाहिँ जस्तो रिट्रिट भन्छन् नि, उनले पछि फर्के भने यो मुद्दाले अथवा ट्रम्पलाई हटाउने मुद्दाले बढी प्रोत्साहन पाउँछ भन्ने चाहिँ जस्तो देखिन्छ।
हजुर हजुर। अब नेपालको सन्दर्भमा यो घन्टी पार्टीको सुरुमा सरकार बन्दाखेरि जुन खालको उत्साह थियो, अहिले बिस्तारै त्यो निराशातर्फ अगाडि बढ्दै गएको देखिन्छ। अब सुरुमा जति पनि मानिसहरू समातिएका थिए ती छोड्ने क्रम पनि जारी छ र सांसदहरूको अवस्था पनि त्यहाँभित्र देखिन्छ। जसरी उपसभामुखमा श्रम संस्कृति पार्टीको चाहिने 25 वर्षीय ठाकुरलाई ल्याइएको छ, यसले पनि कस्ता मानिसहरू ल्याइरहेका छन् भन्ने त्यसले पनि एउटा चाहिने सङ्केत गर्छ। यो घन्टी पार्टीको अहिले जे गतिविधिहरू देखिन्छ नि, घन्टी पार्टीको उद्देश्य चाहिँ के देखिन्छ यो?
यस्तो सुन्नुहोस्, यो मैले त बारम्बार जोड दिने के हो भन्छ भने यिनका गतिविधि यिनलाई हेरेर यिनको विषयमा बहसै नगरौँ, होइन, यो नै सबभन्दा ठुलो भ्रम र मूर्खतापूर्ण कुरो हो भन्ने चाहिँ मलाई लाग्छ क्या। यिनको के हो भन्छ भने त्यो बाहिरकोले कसरी चाहिँ यिनलाई खेलाउँछ र के गर भन्छ, यिनले गर्ने मात्रै हो। मैले सुनेको थिएँ जस्तो त्यो क्याबिनेटमा बैठक बस्दा अरे त्यो बाहिरबाट त्यो एजेन्डाहरू तयार पारेको कागज नआउँदासम्म बालेन ठम्म बसेर बस्छन् रे, होइन। त्यो एजेन्डा कसैले पठाइन्छ त्यहाँ छलफल गर्ने, होइन, त्यो पहिले तयार पारेर लगिएको हुँदैन, त्यहाँ छलफल गरेर एजेन्डा बनाइएको हुँदैन, त्यहाँ आउँछ, पर्खिनुपर्छ। त्यहाँ कतिपय बैठकहरूमा तपाईँको पर्खेका छन्, एजेन्डा नआएर बैठक सुरु भएको छैन। भनेपछि अब यस्तो उपसभामुख जस्तो तपाईँले भन्नुभयो एउटा कुनै ठाकुर, त्यो पनि 25 वर्षको रे, होइन, अझ मैले सुनेको त रिसेप्सनिस्टको रूपमा काम गरिरहेको बिचरा, होइन, कुनै उसमा जागिर खाइरहेको, एउटा फोनसोन उठाउने काम गरिरहेको।
हजुर हजुर।
किन भन्छ भने यस्तै मान्छेलाई नलगिकन उनले प्रयोग गर्छन् कसरी त? त्यो त उनको रणनीति हो नि, यिनको इच्छा होइन क्या।
जस्तो सुन्नमा आयो, यहाँ अहिले मिडियामा आइरहेछ, रविले राप्रपाको उपसभामुख दिने चाहिँ उ गरेका थिए, बालेनले काट्दिए होइन। अब अहिले सरकार रविको हातमा त केही छैन भन्छु मैले त धेरै पहिलेदेखि भने हुँ।
हजुर हजुर।
रवि प्रयोग हुन्छ हुन्छ हुन्छ, एउटा वातावरण बनाउन प्रयोग हुन्छ, त्यसपछि यो कहीँ लगेर शिकार बनाइन्छ र यसको राजनीति सधैँ सिद्धिन्छ। सरकार त गयो, सरकार मात्र होइन पार्टी पनि गयो भन्छु मैले होइन। जस्तो अहिले रविले केही पनि कोसिस गरी हुनेवाला छैन, केही पनि हुँदैन। अब उनको निर्णय केही पनि लागु हुँदैन। उनको घाँटीमाथि तरबार सोझाइदिएका छन्, पासपोर्ट र सहकारीका तरबार छन् होइन। अब रविलाई बाँच्नु परेको छ, बाँच्नुको निम्ति मुख बन्द गर्नु परेको छ, हातबाट सबै गइसक्यो होइन। अब अस्ति आएको नवआगन्तुक बालेन रविका प्रत्येक प्रस्ताव चाहिँ तपाईँको कट्टा गर्दै गएका छन्। हिजो मन्त्री चयन गर्दाखेरि पनि रविले प्रस्ताव गरेका मन्त्रालय सबै काट्टे, उनले आफू खुसी ल्याए। भनेपछि अब अहिले मैले के देख्छु भन्छ भने यो बाहिरबाट जे जे चाहिँ जिम्मेदारी दिन्छ, जस्तो जस्ता मान्छे उठाउने, किन भन्छ भने त्यो एउटा त प्रयोग गर्न सजिलो हुने गरी मान्छे उठाउने हो।
हजुर हजुर।
खेलाडीले, भदौको खेलाडी, चुनावको खेलाडी, अनि चाहिँ तपाईँको घन्टीको नाममा होइन यिनी रङ्गी बिरङ्गी यिनी जात्रामा चाहिँ सो गर्न राख्ने जस्ता मान्छेहरू यिनी जिताएका घटना त जसले गरायो त्यसले प्रयोग गर्न सजिलो हुने गरी गराछ। निर्णय त उसले गर्छ को मान्छे राख्ने भन्ने कुरा होइन, यिनले फैसला गरेर त हुँदैन।
यसमा चाहिँ भ्रम नहोस्, जसरी बाहिर मानिसले व्याख्या गरिरहेका छन् त्यस्तो उपसभामुख जस्तो चाहिने पदमा त्यस्ता मानिस पठाउने, अलिकति योग्य अलिकति अनुभवी त्यस्ता मानिस पठाउनु पर्थ्यो भन्ने चाहिँ कुरा।
होइन, योग्य अनुभवै होइन। जस्तो यिनको प्रचलन भनौँ, त्यो अब कानुन त छैन, प्रचलन हो भने तपाईँको यिनले भन्ने गरे त आजसम्म के हो भन्छ भने यिनको कथित लोकतन्त्रले प्रतिपक्ष मुख्य सबभन्दा ठुलो प्रतिपक्षको सभामुख भन्ने छ, प्रधानमन्त्री एउटाको भएपछि संसद अर्काले कन्ट्रोल गर्ने भन्ने छ होइन।
हजुर हजुर। हजुर,
त्यो हिसाबले हेर्ने हो भने त काङ्ग्रेसको हुनुपर्ने अथवा एमालेको हुनुपर्ने तेस्रो, चौथोमा पुष्पकमल र माधव नेपालको ग्याङ छ, उनीहरू पाँचौँमा किन आए होइन?
काङ्ग्रेसकोलाई ल्याउनु पर्यो।
त्यो उनको खेल हो त्यो होइन। लोकतन्त्र त्यसका मूल्य मान्यता भने त मान्छेलाई चाहिँ बेकुफ बनाउने कुराहरू भए। र अब एउटा चाहिँ तपाईँको एउटा दुईवटा रणनीति हेर्नुपर्छ हामीले यहाँ, तिनवटा कुरा बुझ्ने हो। एउटा चाहिँ के हो भन्छ भने उनले प्रयोग गर्न, जस्तो त्यो 25 वर्षकी ठिटी भन्नुभयो नि,
रुवि कुमारी ठाकुर।
जस्तो उसलाई के थाहा होइन, अब त्यहाँभित्र उसलाई जे गर भन्छन् उसले त्यही गर्ने हो, उसले केही बुझ्दै बुझ्दैन, उसले केही बुझ्दै बुझ्दैन, कहिले राजनीतिमा लागेका मान्छे पनि होइन, राजनीति पनि थाहा छैन होइन। उसले जे गर्छ भने कागज लेखिदिने हो, उसले सही गर्ने हो गर्नुपर्ने ठाउँबाट,
उनले राजनीतिक भाषा पनि बुझ्दैनन्, कानुनको भाषा पनि बुझ्दैनन्।
अनि केही पनि छैन, केही पनि छैन होइन,
त्यो छानेर उनीहरूले नै पठाएको, जस्तै बालेनले चाहेर रविले चाहेर त्यस्ता पात्रहरू आउने होइनन् त्यहाँ।
आउँदैनन्। जस्तो मन्त्री पनि त्यस्तै छन्, अधिकांश त्यस्तै छन्। सुन्नुहोस्, एउटा प्रयोग गर्न जस्तो मान्छे सजिलो हुन्छ त्यही मान्छे छानेर पठाउने हो कसैले पर्दा पछाडि, नम्बर 1। दोस्रो चिज के हो भन्छ भने यहीसँग जोडिएको नेपाल यस्तै मान्छेले चलाउने देश हो, त्यो साबित गर्नु छ यिनीहरूलाई। खाते पाटे कुडा करगत र्यापे ट्यापे होइन, योभन्दा कुनै योग्य मान्छेले चल्ने देश होइन, त्यो थापित गर्नु छ पहिलेदेखि। जस्तो दलहरूको पालामा पनि यिनले के थापित गरे, नेपाल भनेको लुटेरा नाङ्गा डाँकाहरूले चलाउने देश हो, स्वेच्छाचारी
अन्तर्राष्ट्रिय जगतमा चाहिँ त्यो साम्राज्यवादी शक्तिहरूले उजागर गरिदिएको त्यहाँ।
हो, उजागर गरिदिने, पङ्गु बनाइदिएर खेलाउने एउटा त्यो रणनीति हो होइन।
हजुर हजुर।
जस्तो यहाँ दलहरूमा गरे दरबार हत्या गर्ने, दासढुङ्गा हत्या गर्ने, माओवादी कुनै पनि छानबिन भएन नि, कसैले दण्ड पाएन नि। नेपाल यस्तै देश हो होइन। त्यही भएर आज यिनीहरू भन्छ नि सबभन्दा अविश्वसनीय पासपोर्ट नेपालको छ अरे, संसारमा कहीँ पनि विश्वास नगर्ने, माने त्यो ठाउँमा त पुर्याएका छन् नि पहिलेदेखि।
हजुर
एउटा त्यो खेल हो। र अर्को के हो भन्छ भने दोस्रो पार्ट हो, जस्तो अहिले उपसभाको कुरा आयो नि, यिनको एउटा मिसन छ। मिसन के हुन्छ भने दोस्रो पार्टी, तेस्रो पार्टी, चौथो पार्टीलाई किन दिएर पाँचौँमा गए त यिनीहरू भन्दाखेरि पुराना संरचनाहरू सिद्ध्याउने छ यिनको मिसन। मैले धेरै पटक भनेको छु, जो दलका नामका पुरानो सञ्जाल थिए यिनी किन यिनको स्कुलिङले अब काम गर्दैन, त्यो स्कुलिङले नगर्ने हो, यिनले नगरे होइन।
हजुर हजुर
काङ्ग्रेस, एमाले, माओवादी, राप्रपा पनि त उनकै हुन् नि त मान्छे त, तर यिनको संरचना र स्कुलिङले अब काम गर्दैन।
हजुर हजुर।
त्यस कारणले अब नयाँ चिज जोड्नु पर्यो, एउटा नयाँ चिज जोड्नु पर्यो।
जस्तो यो पाँचौँ नम्बरमा आयो नि, पुरानो संरचना आउट गर्नु पर्यो, साफ पार्नु पर्यो।
हजुर हजुर।
दोस्रो त्यहाँ जोडिएको अर्को यिनको बडो चलाकी के छ भन्छ भने नयाँको नाममा जस्तो यो हर्क साम्पाङलाई पनि यिनको मिसनमा इन्गेज गर्ने रणनीति देख्छु मैले, इन्गेज गर्ने। अब सम्बन्धको हिसाबले कुरा गर्ने हो भने जस्तो बालेन र ओली मैले एउटै देख्छु, अत्यन्तै कालो मन भएका कप्टीहरू, व्यक्तिगत निर्णय गर्ने व्यक्तिवादी चरित्र एउटै छ। अब त्यो बालेन र हर्क साम्पाङको सम्बन्ध कहिले राम्रो देखेन, कटाक्षका यो कोणबाट हेर्ने हो भने बालेनले साङपाङको मान्छे कुनै पनि हातमा ल्याउँदैन व्यक्तिगत रूपमा, कुनै पनि हालतमा। ओलीले जे गर्थे नि बालेनको ठ्याक्कै त्यही हो।
हजुर
अहिले ऊ मन्त्री पनि त त्यहाँ सामूहिक छलफलबाट ल्याएका त सबै काटे नि उनले, आफू खुसी निर्णय घोषणा गरे नि उनले, तर ल्याए। जो मान्छेलाई सबभन्दा बढी आँखाले रुचाउँदैन थिए त्यो पार्टीको उपसभामुख भनेर ल्याए उनले, होइन? राप्रपाको काटेर अथवा रविले सहमति जनाएको काटेर भनेपछि रणनीति अर्कै छ। रणनीति के छ भन्छ भने यो पुरानो चिजलाई ध्वंस गर्दासम्म हर्क साम्पाङलाई यही नेटवर्कमा इन्गेज गर्ने रणनीति हो यिनको, इन्गेज गर्ने रणनीति, प्रतिपक्ष पनि बनाउने, होइन?
हजुर हजुर।
त्यहाँ विरोध गर्ने त कोही त चाहियो नि, विरोध गर्ने त कोही त चाहियो, प्रतिपक्षको रूपमा खडा पनि गर्ने, इन्गेज पनि गर्ने, सहकार्य पनि गराउने।
हजुर हजुर।
र अहिले चाहिँ यो दुईटा तब्कालाई मिलाएर चाहिँ पुरानो संरचना पनि निर्मूल पार्ने, स्ट्रक्चर सक्ने मात्रै हो क्या, यो अरू केही पनि होइन। यो खेलबाट यहाँ काम भइरहेछ र यो सबै डिजाइन गर्छ पछाडि। यो कस्तो खेल हो भन्छ भने उही 63 सालपछि यो जेनजीमा पनि देखियो, यो त सबै बाहिर आयो, अमेरिकनहरूकै बाहिर आयो। सुशीला कार्कीको सरकारमा 80% मान्छे अमेरिकन जेनजीका हुनुपर्छ भनेर उसले शर्त राखेका रहेछन्। त्यो शर्त राखे अनुसार त्यो अमेरिकनहरूले लेखे, भगाभग ट्विटरमा लेखे, अमेरिकाको प्रस्ताव यो छ भनेर लेखे। 80% मान्छे अमेरिकन र इन्डियन आउँछ भने पनि त्यो अमेरिकनहरूले ओके गरेको मान्छे मात्रै होइन।
हजुर हजुर।
सुशीलाको कार्की त्यसरी बनाइदिया हुन्। र हिजो पनि 63 सालपछि थुप्रै चिज आए जसले त्यो शान्ति सम्झौताको प्रस्ताव लेख्यो नि, त्यो लेख्ने एनटिटिपी भन्ने संस्था हो, त्यो अमेरिकनको सिआइएको अड्डा, जसलाई पद्मरत्न र दमननाथ ढुङ्गानाले चलाउँथे, उनलाई अगाडि राखेर चलाएको थियो। बृहत शान्ति सम्झौता त्यसले ड्राफ्ट गरेको, यिनले होइन, दलहरूले होइन। अनि त्यही शान्ति सम्झौता गराए बापत 64 सालको संविधान सभामा 30% सबै पार्टीतिर 30% मान्छे उसले सिफारिस गरेका मान्छे सांसद उठाइएका छन्। अनि त्यसपछि बन्ने सरकारमा उनको चाहिँ मन्त्रीको कोटा हुन्थ्यो। हिजो पनि त्यही गरी चला हो, आज पनि त्यही हो।
हजुर हजुर।
यिनले चलाउने होइन। यहाँ बालेन त बिचरा हो, केही पनि होइन। होइन, उनको एउटा स्वभाव र चरित्र चाहिँ हेरेका छन्, त्यसलाई समातेर प्रयोग गर्ने हो। अरूका पनि स्वभाव चरित्र हेरे मान्छे त्यस्तै ढङ्गले छान्ने गर्छ। को चाहिँ त्यस्तै चाहिँ लम्पट आवाराको रूपमा काम गरिदिन्छ, उनले त्यो क्यारेक्टर छान्ने हो। लम्पट आवारा अथवा केही पनि नबुझ्ने।
त्यो आफ्नो एउटा बेस आधार आफ्नो चाहिने
बेस त आधार त के हुन्थ्यो यिनको? बेस र आधार भनेको सिंहदरबार जलाए, अमेरिकनलाई खुसी पारे, उनको आधार भने त्यही हो।
त्यस्ता बेस आधार नभएका मानिसहरूलाई अगाडि सार्ने।
उठाउने नै त्यही हो, उठाउने त्यही हो।
हजुर हजुर।
जस्तो युक्रेनबाट त बुझ्नु पऱ्यो नि त हामीले, जेलेन्स्की कहाँबाट आयो पनि 2019मा राष्ट्रपति चुनाव भयो। त्यो चुनावभन्दा अगाडि जीवनमा उनी कुनै पार्टीको सदस्य पनि छैनन्, उनीको कुनै पार्टी पनि छैन। राष्ट्रपति लड्ने पछाडिबाट एउटा टुङ्गो लगाइसकेपछि उनले पार्टी दर्ता गरेका छन्। अनि एकैपटक पार्टी दर्ता गर्ने बित्तिकै त्यो मान्छे राष्ट्रपति युक्रेनको। किन त भन्छ भने त्यो रुस विरोधी त थुप्रै राजनीतिक थिए नि त्यहाँ।
हजुर हजुर।
ठ्याक्कै नेपाललाई अहिले त्यहाँबाट सिक्न सकिन्छ क्या। जस्तो पोरोसेन्को भन्ने साह्रै पुरानो सोभियत कालदेखिको नेता, त्यो घोर रुस विरोधी, फेरि रुसको अनुकूल होइन, त्यत्रो पुरानो राजनीतिज्ञ छ पोरोसेन्को, अरू पनि छन्, सबैलाई क्रस गरे सबैले।
हजुर हजुर।
अहिले ओलीहरूलाई गराए नि, यस्तै भयो त्यहाँ। ए पोरोसेन्को भ्रष्टाचारी, लुटेरा, डाँका, युक्रेन सक्यो, यस्तै प्रोपोगन्डा गराए यिनी सामाजिक सञ्जाल प्रयोग गरेर हराइदिए, जनमत बराले हराइदिए, जेलेन्स्की ल्याए। जेलेन्स्की ल्याएर के गरे भन्छ भने पोरोसेन्को लगायत 10वटा पार्टीमाथि प्रतिबन्ध लगाउन लगाइदिए।
हजुर हजुर।
त उहिलेदेखि अहिलेसम्म तिनी प्रतिबन्धित छन्। जेलेन्स्कीको पार्टी बाहेक कुनै पनि पार्टी युक्रेनमा खुला छैन।
अथवा नेपालको सन्दर्भमा हामीले हेर्दाखेरि चाहिँ साँच्चै नै नेपाल बनाउन खोजेको हो भने अब पुराना दलहरू चाहिँ नै अयोग्य भए, तिनलाई हटाउनै पर्ने थियो। तर तिनीहरू हटाइसकेपछि राष्ट्र निर्माण गर्नको लागि त राष्ट्र राजनीति सबै कुरो बुझेका राम्रा राम्रा मानिसहरू छन् कि तिनलाई ल्याउनु पर्थ्यो। तिनलाई नल्याएर यिनलाई ल्याइसकेपछि त्यसको सबै कुरो त्यहाँभित्र बुझिन्छ।
बुझिन्छ। जस्तो एउटा त पात्र चयनबाट बुझिन्छ नम्बर एक, दोस्रो यिनको केही गर्ने नियत हो कि होइन भन्ने कुरो, जस्तो भ्रष्टाचारको हो नि, यिनले भदौमा आगो लगाएको मुद्दा पनि भ्रष्टाचार हो, अनि पछि पार्टीहरूको विरुद्धमा मान्छे बरालेको पनि भ्रष्टाचार हो।
हजुर हजुर हजुर
तर कसैको सम्पत्ति रोका गरेको त घोषणा त गरेन नि। सम्पत्ति कसैको सम्पत्ति रोका नगरिकन भ्रष्टाचार छानबिन हुँदैन। एक एकवटा मुद्दा पहिलेदेखि लागेका मुद्दामा गऱ्यौँ भनेर देखाउन गरिरहेका छन्। जस्तो महरालाई के मतलब त्यो होइन?
हजुर
जस्तो यिनी सबै पार्टीको पहिले सम्पत्ति जफत गरौँ न, पार्टी लगायत मैले भने नि सेना, पुलिस, कर्मचारी जो नेतृत्वमा छन्, देशव्यापी सबैको चल सम्पत्ति रोक्का भयो, बेचबिक्री अब स्थानान्तरण बन्द भयो, छानबिन त्यहाँबाट हुन्छ। त्यो त यिनले गरेन। केपीकै कुरा हेर्नुहोस्, मैले भन्छु केपीकै कुरा हेर्नुहोस्, केपीलाई त भ्रष्टाचारमा पक्रेन नि यिनीहरू। केमा 23 गतेको घटना, जुन घटना यिनले पुष्टि नै गर्न सक्दैनन्।
हजुर हजुर
अदालतले के प्रमाण छ भने मुद्दा चलाऊ, छैन भने छोड भन्यो नि अदालतले, प्रमाणै छैन, त्यसै छोड्या छ र। 23 गते ओलीलाई जिम्मेदार बनाउने प्रमाणै छैन, यिनीहरू कहिले पनि जुट्दैन। त्यो ओलीलाई थाहै छैन बाबा गरेकै यिनले हो। 23 गते पनि, 23 गते गरेको पनि यिनले हो, त्यो 19 जना केटाकेटी मार्ने।
हजुर हजुर
24 गतेदेखि त कुरै छोडौँ, अमेरिकनले दस्तै प्रयोग गर्यो भनेपछि अनि उनी भ्रष्टाचारमा किन केन्द्रित हुन्छन्? अनि भ्रष्टाचारमा केन्द्रित भएपछि यिनी बच्छन्? सम्पत्ति व्यापक रूपमा भ्रष्टाचार छानबिन गर्ने हो भने यिनी रहन्छन् बाँकी होइन? यिनका अनुहार हेर्नुहोस्, यिनी को मान्छे हो
यो बडो भाष्य यसरी निर्माण गरिएको छ, अगाडि यसरी देखाइएको छ। यहाँका मानिसहरूले चाहिँ सिधा हेर्दो रहेछन्। जस्तै 23 र 24 को जो घटना भयो त्यति बेला त राज्य थियो, राज्यले गर्ने, प्रधानमन्त्री, गृहमन्त्री, सिडिओ तिनको हातमा थियो त राज्य, तिनले गोली नचलाए कसले? नैतिकतामा चाहिँ उनले लिनुपर्छ कि पर्दैन भन्ने खालको सिधा हेर्दो रहेछ नि यहाँनिर।
होइन? यस्तो छ। अब त्यो त अबुझपना हो, जस्तो त्यसले कानुन पढेको छैन होइन, तपाईँको यथार्थ के हो त्यो बुझेको छैन, त्यस्तै मान्छेलाई बराल्ने त हो नि होइन? जस्तो नैतिकताले राजीनामा उनले दिनु पर्थ्यो, त्यो छुट्टै कुरा हो, त्यसलाई जायज भन्न मान्न सकेला। तर नैतिकतामा जिम्मेवार ठहराएर 20 वर्षको कैदको माग गर्न मिल्छ? कस्तो फटा हो त्यो गौरीबहादुर भन्ने? नैतिकताको कारणले 20 वर्षको कैद हुन्छ, दुनियाँमा नहुने कुरो। अनि उसलाई कैद हुनुपर्छ कि पर्दैन? उसले त त्यो घटना गर्नुभन्दा अगाडि नै ओलीलाई थुन्नुपर्छ भन्ने स्टाटस हालिदिन्थ्यो नि, ऊ बदमास हो कि होइन? अनि चाहिँ तपाईँको म त के भन्छु भन्छ भने ओलीहरू जसको यिनले आफूले पुलिसले बयान दिएको छ, रिटायर्ड पुलिसले भनिरहेछन्, यिनीहरूले भनिरहेछन् कि प्रधानमन्त्रीले मन्त्रीले आदेश दिँदैन, निर्णय गर्दैन, मिल्दैन। आदेश दिए पनि त्यस्तो विशेष आदेश दिनु पर्यो भने सिडिओको अन्तर्गतको सुरक्षा परिषदले गर्छ होइन? अथवा त्यहाँसम्म पुग्नु पर्दैन भने पुलिसले अटोमेटिकली फिल्डमा अधिकार लिएर गएको हुन्छ, त्यो कमान्डरले आदेश दिने हो। यो साराले बोलिरहेछ अनि ओलीले चाहिँ बच्चा मार्यो भन्ने होइन? यिनी त गँवार हुन्, कोही त अपराधी हुन्, त्यही प्रयोग भएका नबुझ्ने गँवार हुन् होइन? अनि त्यो त पुष्टि गर्न त यिनले सक्दैन नि। त्यही भएर यिनले के गरे भन्छ भने भ्रष्टाचार उन्मूलन गर्ने यिनको मिसनै होइन।
हजुर हजुर
त्यसकारण केपीलाई त्यो भ्रष्टाचारमा छुँदै छोएनन्, भन्नुभयो कि नै? अब केपीलाई छुँदा त आउँछन्, जस्तो यिनी गिरिबन्धु भन्छन् नि, गिरिबन्धुमा हात हाल्नु त यिनका मान्छे कति आउँछन् होइन?
हजुर
अरू अरू यस्तै केस गर्नु जति पनि दलसँग जोडिएका भ्रष्टाचार भन्छन् नि, त्यहाँ हात हाल्नु यिनको ज्ञानको मान्छे एकजना बच्दैन। ऊ रारातालको देख्नु पनि यही सुदनको नाम आइहाल्यो नि।
हजुर हजुर
यिनका धन्दा हिजो कहाँ धन्दा गरी बसेका छन् होइन, यिनी सबै निस्कँदैनन्। त्यस कारणले यिनले चाहिँ हामीले गऱ्यौँ भन्ने होल्ला गर्ने, अनि चाहिँ तपाईँको प्रमाण नजुट्ने कुरामा हाल्ने। जस्तो ओलीलाई हामीले पक्र्यौँ नि गए, प्रमाण त जुट्दैन, अब छोड्नु पर्यो। भ्रष्टाचारको कुरा गर्दैन, सम्पत्ति रोकाउने कुरा गर्दैन, शेरबहादुरको 115 रोपनीको जग्गाको कुरा गर्छ होइन, पैसा छ खरबौँ, सम्पत्ति छ खरबौँ, 115 रोपनी मात्रै हो जग्गा होइन। जस्तो माधव नेपालहरूको चाहिँ बालुवाटारको कुरा मात्रै हुन्छ, सम्पत्ति अरबौँ कहाँबाट आयो?
मैले त बारम्बार भन्छु, त्यो जर्नलको छानबिन गर्नुपर्छ पर्दैन। देश लुट्या छैन जर्नलले, पुलिसले लुट्या छैन, कर्मचारीले लुट्या छैन, यिनी कहीँ पनि जाँदैन। स्टन्टबाजी हो यो सबै। एउटा अर्को के हो भन्छ भने, अर्को खुरापति यिनको अपराध अर्को के हो भन्छ भने, बाहिर मान्छे बराल्न झोले सङ्गठन खारेज गर्ने भन्ने, विद्यार्थी सङ्गठन बन्द, यिनी जनवर्गीय सङ्गठन, कर्मचारीमा भएका यिनका सङ्गठन बन्द, अनि अमेरिकन युथ काउन्सिलको चाहिँ भर्ती खोल्ने, ऊ अमेरिकाले खोलिरहेको छ अहिले भर्ती।
हजुर हजुर
देशव्यापी रूपमा अब सङ्गठन यिनी बनाउने, नेपाललाई अमेरिकन एनजिओको चाहिँ बन्धक बनाइदिने, यहाँका संरचना तोड्ने। मैले भने नि, यिनको एक सूत्रीय मिसन हो पुराना संरचना सबै विस्थापित गर्ने, त्यसको ठाउँमा अमेरिकनहरूको संरचना भर्ने कुरो त्यति छ। जस्तो मैले युक्रेनको कुरा गरेँ नि, त्यो त के हो भन्छ भने, जस्तो पोरोसेन्को जस्तो रुस विरोधीलाई पनि त्यो हालतमा अमेरिकाले किन पुर्यायो त्यो युरोपियनले भन्छ भने, पोरोसेन्को संरचनाले उसको स्कुलिङले अगाडिको मिसनमा काम गर्न सक्दैन थियो। उनीहरूलाई दिएको दण्ड यति हो, उनका मान्छे नभएर होइन, मान्छे त उनकै हुन् होइन। अनि जेलेन्स्कीलाई उठाए, बस त्यही जेलेन्स्की मोडेलको एउटा पात्र उठाउन गरिएको खेल हो। यिनीबाट माखो मर्दैन र यिनले जो गरेका छन्, अब यद्यपि यो बहस हुँदै जाला, यहाँको मान्छेले बुझ्दैन। जस्तो अहिले पनि 28 अर्ब रुपियाँ ऋण लिए उनीबाट ऋण लिने, देशलाई उनको बन्धक बनाउने, पछि उनका हातमा बुझाइदिने, ऋण बढी भयो भने बुझाइदिने, अनि सुधार कहाँ गर्ने?
हजुर हजुर
यिनले कृषिको उत्पादन बढाउने, यिनले पैसा लगानी गरे भने अनि मलाई बोलाएर फेरि सोध्नुला। यिनले उत्पादन पनि बढाउने छैनन्, कृषिमा यिनले बजेट हाल्नेवाला पनि छैनन्, कुनै नयाँ औद्योगिक क्षेत्र बनाउनेवाला पनि छैनन्। 28 अर्ब कहाँ खर्च गर्ने? डिजिटलाइजेसनले। त्यो भने के त भन्दाखेरि सारा सिस्टम उनको कन्ट्रोलमा लैजाने, डिजिटल बन्ने, हेर्दाखेरि सुधार गरे जस्तो के दिन्छ? खाने चिज छैन, सारा चाहिँ 50 अरबको आयात गर्नुपर्छ, 60 अरबको, अनि चाहिँ डिजिटलकरण गर्ने देश हुन्छ। अनि चाहिँ तपाईँको वित्तीय सुधारले होइन, औद्योगिक क्षेत्र बनाउने त भनेन नि यिनीहरू, उद्योग निर्माण गर्ने, कृषि उत्पादनमा लगाउने त भनेनन्, वित्तीयकरण के भनेको थियो? त्यो भनेको त्यही माफियाको चाहिँ तपाईँको प्रणालीलाई सुदृढ गर्ने भनेको थियो। ब्याङ्किङ प्रणाली, सेयर सट्टा बजार होइन, यिनी सहकारीहरू जे जे छन् नि, वित्तीय सुधार, अनि त्यसपछि डिजिटलाइजेसनले के पाउँछ नेपालीले? माने नेपालको सङ्कट जहाँ छ नि, देशको सम्प्रभुता, अखण्डता, यहाँको मान्छेको दैनिक जीवन जहाँ समस्या छ नि, यसको सुधारको निम्ति कौडीको काम गर्नेवाला छैन यिनीहरू। यही सजिलो बनायौँ भन्ने, यी प्रशासन सजिलो बनायौँ, काम सजिलो बनायौँ, कसको निम्ति बनायौँ त? सजिलो त बनाए, डिजिटलाइजेसन गरे कसको निम्ति गरे? साम्राज्यवादीको निम्ति, पैसा त्यहाँ लगाउने हो। वित्तीय सुधार गरे कसको निम्ति? माफियाको निम्ति होइन, रोजगारी नपाएको मान्छेको निम्ति होइन, केही काम गर्दैन त्यसले त। अब यो बहस हुँदै जाला, मान्छेले जब देख्छ नि त कसको निम्ति काम गरे भोलि त देख्छ नि मान्छेले, त्यसपछि थाहा पाउँछ यिनीहरूको हुन् भन्ने कुरा। यिनबाट माखो मर्नेवाला छैन, यसमा कसैले भ्रम पाल्दै नपाल्ने हुन्छ।
निष्कर्षमा अब यो सरकार जसरी अगाडि बढिरहेको छ, यो सरकारले के गर्ला, राष्ट्र कुन बाटोमा जाला भन्ने जो एउटा चासो र चिन्ताको विषय बनाएको छ, खास गरी यो बालेन सरकारको आयु चाहिँ केले निर्धारण गर्छ, कसरी जान्छ?
हेर्नुहोस्, मैले बुझेको यस्तो एउटा महत्त्वपूर्ण कुरो उठाउनु भयो अघि नै मैले भने नि, अब को मान्छे यिनको खेलको हतियार बन्छ त्यो मैले भन्न सक्दिनँ होइन। जस्तो केही संसदमा जितेका केही मान्छे छन्, यिनको नियत नहोला, त्यस्तो नहोला, तर म साम्राज्यवादी रणनीतिको कुरा गर्छु। मैले प्रश्न बनाएको छु, मैले प्रश्न बुझेको बालेनलाई एउटा चरण मात्रै हो होइन, एउटा प्यादा हो, उसलाई 5 वर्ष किन खान दिन्छ? यदि विश्वको भूराजनीति यस्तै रह्यो मोटामोटी, यसमा ठुलो उथलपुथल भएन भने, अथवा अमेरिका विश्व रङ्गमञ्चबाट पुरै बिलाएन भने, विश्वको भूराजनीतिमा खेल खेल्न सक्ने औकात उसको समाप्त भयो भने छुट्टै कुरा होला। नत्र भने यस्तै स्थिति रह्यो भने मैले बालेनलाई 3-4वटा काम गराउँछ, बस उनको आयु त्यति हो मैले बुझेँ। एक, पुराना संरचना ध्वंस गर्ने, अमेरिकन संरचना स्थापित गर्ने राज्य प्रणालीभरि, जस्तो अहिले यिनी झोले सङ्गठन भन्न आइरहेछन् र अमेरिकन युथ काउन्सिलको कोटा खोलिरहेछन् अहिले, संरचना उनको व्याप्त बन्ने, देशलाई पुरै अमेरिकन एनजिओकरण गरिदिने एउटा मिसन संरचना।
हजुर।
दोस्रो चाहिँ संविधान संशोधन जो लागिरहेछन्, जेलेन्स्कीलाई त्यही गराए। पोरोसेन्कोलाई आउन नदिनुको एउटा मेजर कारण के थियो भन्छ भने, जेलेन्स्कीले जितिसकेपछि युक्रेनको संविधानमा युक्रेनलाई नेटोको सदस्य बनाउने भन्ने धारा थप्न लगाए।
यहाँ केही त्यस्तो काम गराउन बाँकी छ, किन एमसिसी प्रोजेक्ट छ, सिधा अमेरिकाले चलाउने संविधान चाहियो नि यहाँ त, संविधान संशोधन गर्ने नम्बर 2। तेस्रो चिज यिनले गर्ने भनेको जस्तो यो संरचनाभित्र झोले सङ्गठनदेखि लिएर स्थानीय चुनावसम्म जान्छ।
हजुर हजुर।
स्थानीय चुनावमा यिनी दलहरू बढार्ने, त्यसपछि दल सिद्धे, जनवर्गीय सङ्गठन पनि सिद्धे, यिनका ट्रेड युनियन पनि सिद्धे, स्थानीय निकायमा यस्तै गरी बढार दिए भने दलहरू सिद्धे, बाटो साफ भयो। दोस्रो संविधान संशोधन, तेस्रो चाहिँ दलाई लामालाई व्यवस्थापन, जस्तो 15औं दलाई लामा यहाँबाट घोषणा गर्ने, उसलाई नेपालमा राख्ने होइन, तपाईँको निर्णय गर्ने। अब त्यसपछि अब अलिकति चाहिँ अमेरिकनहरू बाहेक अरू विदेशीहरू चाहिँ यहाँ धेरै खेल्न नसक्ने एउटा माहौल बनाउने केही काम छन्। त्यसपछि बालेनको काम सक्यो। अब दोस्रो रणनीति मैले अर्कै देख्छु। मैले के देख्छु भन्छ भने नेपालको भूराजनीतिबाट तिब्बत टुक्र्याउने मिसन लामो समय चलाउन सम्भव छैन। अमेरिका लड्ने प्रोक्सी युद्ध हो, छद्म युद्ध हो, अमेरिका सिधै त लड्दैन, युक्रेनमा त लडेन, यहाँ किन लड्छ चिनसँग होइन?
हजुर हजुर।
त्यस कारणले ऊ प्रोक्सी वारमा जाने हो। त्यो प्रोक्सी युद्ध चलाउनुको निम्ति अर्काको जमिनबाट लामो समय सम्भव हुन्न। युक्रेनबाट पनि त भएन नि, त्यहाँ नपस्दासम्म त चल्दो रहन्छ भने त देखियो, उसमै भएन।
हजुर हजुर।
तपाईँको नजिक सिमानामा बसेन भने लडाइँ कति कमजोर हुँदो रहेछ भने त इरानमै देखियो। इरानको सिमानामा उसको टेक्ने ठाउँ भइदिए भए युद्ध अर्कै हुन्थ्यो, फेरि त्यो जमिनी युद्धमा जान्थ्यो होइन? तर त्यो पनि सम्भव भएन। यहाँ हो के हो भन्छ भने अमेरिकाले यो क्षेत्रमा बस्ने एउटा बेस तयार नपार्दासम्म तपाईँको अमेरिकाको चिनसँग लडाइँ हुन्न। किन तिब्बत टुक्र्याउने मिसन लामो मिसन हो, वर्षौँको लडाइँ हो। चिन त डरलाग्दो शक्ति हो नि, ठुलो शक्ति हो होइन। इरान त होइन चिन, इरानसँग त त्यति गाह्रो छ, चिनसँग के हुन्छ? त्यस कारण यहाँ वर्षौँ लामो लडाइँ छद्म युद्ध लड्नुपर्छ। यसको निम्ति उसलाई एउटा बेस चाहिन्छ। त्यो बेस भनेको के हुन्छ भने नेपाल इन्डियाको भूभाग टुक्र्याउने हो, अरू केही पनि छैन उपाय।
त्यो बेस निर्माण गर्ने सम्मको कार्यमा बालेन शाहले राख्छ, त्यहाँसम्म राख्दैन।
त्यहाँसम्म राख्दैन, मैले भन्दैछु। बालेनबाट त्यो काम हुँदैन।
ए
जस्तो अहिले मैले इन्डियाका दुईवटा रणनीति छन्, अमेरिकाका, एउटा चाहिँ बङ्गालको खाडी वरिपरि क्रिस्चियन स्टेटको जो कुरो उठाएको छन् नि, जसको शिकार हसिना भइन् होइन।
हजुर हजुर।
अब त्यो अलिकति गाह्रो छ, किन भन्छ भने त्यो बर्माको पश्चिमी इलाका, समुद्री इलाका, इन्डियाका 3-4 राज्यका केही क्षेत्र र बङ्गलादेशको चटगाउँ इलाका टुक्र्याउनु कुरा हो। तीन देशसँग मुछिनुपर्छ, त्यो अलिकति गाह्रो छ होइन। अब त्यसको तुलनामा अलिकति सजिलो अर्को रणनीति यिनको चिकन नेक रणनीति छ भने चिकन नेक कब्जा गर्ने, यो सबभन्दा राम्रो। किन चिनको सामुन्नेमा गएर पनि बस्यो, इन्डिया पनि टुक्र्यो। अब चिकन नेक कब्जा गर्यो भने के हुन्छ भन्छ भने त्यो इन्डिया पश्चिम बङ्गालबाट चिन जोड्ने त्यो साँगुरो घाँटी छ नि, जो बाटो छ, त्यो कब्जा गर्यो भने चिनको सिमानामा पनि गयो र इन्डियाका उत्तर पूर्वी 7 राज्य पनि अलग आयो। त्यो चिकन नेकले नै जोडेको छ 7 राज्यलाई। त्यो चिकन नेक इन्डियाका हातबाट गयो भने 7वटा राज्य गए, बाहिर गए। र अब त्यो बाहिर गयो भने क्रिस्चियन स्टेट बल्ल त्यहाँ बन्छ, बन्यो भने इन्डियाबाट छुट्टिनु पर्यो। चिकन नेक कब्जा भयो भने के हुन्छ भने चिनसँग पुग्छ र उनको स्थायी बेस बन्छ यहाँ। त्यसको निम्ति यिनले के गर्छन् भन्छ भने जस्तो यो नेपालको पूर्वी पहाड अरुण पूर्व यिनले लामो समयदेखि भन्दै आएको, जहाँ यिनले एमएनओ भनी परिचालन गरेका छन् होइन। त्यहाँदेखि लिएर दार्जिलिङको चिकन नेकसम्मको एरियालाई अलग राज्य बनाउने यिनको अमेरिकनको अर्को मिसन छ। यो मिसनको काम सुरु हुन्छ दोस्रो चरण, सुन्नुहोस् है, दोस्रो चरण। जस्तो त्यसको निम्ति आधार बनाउने बालेनबाट, जस्तो पहिले पुराना संरचना क्लियर गर्ने ताकि भोलिको अवरोध साफ हुन्।
हजुर हजुर।
दोस्रो संविधान संशोधन गर्ने होइन, बाटो खोल्ने, कानुनी संवैधानिक बाटो खोल्ने। अब एमसिसी छ, एसपिपी सम्झौतालाई अनुमोदन गर्ने आदि इत्यादि के काम छन्। अब त्यसपछि के हुन्छ भन्छ भने अब विभाजनको अर्को चरण सुरु हुन्छ जो बालेनबाट हुन्न। बालेन मात्रै भन्दैन मैले, मधेसी वा पहाडी बाहुन छेत्रीबाट त्यसपछि प्रधानमन्त्री हुँदैन, हेरिराख्नुला।
ए
यदि यो विश्वको स्थिति रह्यो र अमेरिका यही हालतमा रह्यो भनेका कुरा है, मैले विश्व यथास्थितिमा रह्यो भने त्यसपछि नेपालमा बाहुन छेत्रीबाट प्रधानमन्त्री हुँदैन। त्यसपछि उनी खोज्छन् जनजाति, त्यसपछि उनी उठाउँछन् जनजाति। जस्तो मान्छे त सबैतिर किनेका छन्, बाहुन छेत्रीबाट पनि उनीकै किनेका छन्, दलालहरूले यसरी देश भाँडे, जनजातिको नामबाट पनि भड्काएका छन्, मान्छे किनेका छन्। अब किन जनजाति छान्छन् भन्छ भने त्यो जनजाति एन्टी इन्डियन छ। सुन्नुहोस् है, जनमत चाहिँ त्यो देशभक्त छ फेरि होइन, त्यही पाटोमा उनी खेल्ने हो क्या। नेपालको जनजाति भनिने तबका देशभक्त छ, ग्राउन्डमा एकदम देशभक्त छ।
हजुर हजुर।
अब त्यो इन्डियन अत्याचारको विरोधी छ होइन, म जस्तो विरोधी देखिन्छु नि, इन्डियन अत्याचारको विरोधी छ। त्यही बेसलाई प्रयोग गर्ने, केही एजेन्टहरूलाई नेता बनाउने, अनि त्यसपछि तपाईँको यो भूभाग विभाजन गर्ने अर्को रणनीतिमा अमेरिका जान्छ र त्यसको निम्ति उसले अहिले खेलिरहेको छ। मैले एउटा सङ्केत दिएको छु है, अब मान्छे को को प्रयोग हुन्छन् त्यो भोलि भनौँला, अहिले भन्ने कुरा होइन त्यो होइन।
हजुर हजुर।
तर अब मैले भन्छु नि, मैले मेरो प्रश्न बुझाइ छ, अहिले नबुझिने गरी नदेखिने गरी अथवा कसैले थाहा पाएका पनि होलान्, कसैले नपाएका होलान्, सत्ता पक्ष सिआइडीले होल्ड गरेका छ। यो उनको सल्लाहबाटै भएको मिसन देख्छु मैले। प्रतिपक्ष MI6ले होल्ड गरेका छ। यहाँ ब्रिटिस र अमेरिकनहरू मिलेर यहाँ खेलाइरहेछन् र केही समय एक थरीलाई प्रतिपक्ष भनेर उठाउने, अर्कोलाई सत्तापक्ष, सत्तापक्षबाट एउटा काम गराउने, अनि कुनै चाहिँ घटना हुन्छन्, बालेनलाई एउटा आरोप लाग्ला, साफ पारिदेलान् अथवा घन्टी टुक्रेला, टुक्रै हिँड्छन्, ऊ ग्याङ बनिसके, अन्तर्विरोध आइसके, भोलि बहुमत गुम्छ होला त्यहाँबाट, आदि इत्यादि।
हजुर। हजुर। यो भनेको यो बडो खतरनाक खेल, सत्ता पक्षलाई दबाब दिएर काम गराउने, प्रतिपक्षलाई राष्ट्रवादीको कित्तामा उभ्याइदिने।
उनको रणनीति नै त्यही हो।
ए
अब मैले एउटा के अहिले भन्दिनँ भन्छ भने को मान्छे जानी बुझिकन प्रयोग भएको छ, को मान्छे नबुझेर प्रयोग हुने हो त्यो म भन्न सक्दिनँ। तर उनको खेल के हो भन्छ भने प्रतिपक्षलाई एन्टी अमेरिकन बनाइदिने अहिले होइन, सत्तापक्षलाई ठ्याक्कै अमेरिकन मिसनमा प्रयोग गर्ने, अनि बालेनको काम सकियो भने अर्को ग्रुप ल्याउने, बस यिनको मोटामोटी खेल यति हो। अहिले सिआइए र MI6को खेल यति हो। र उनका दुईवटा रणनीति छन्। पहिलो रणनीति बाटो साफ, मैले पनि संरचना हटाउनु वा संविधान बाटो साफ, अगाडि हिँड्ने बाटो क्लियर गर्ने, पिच गर्नु पऱ्यो नि त बाटो त, भोलि त ट्याङ्क कुदाउनु पर्छ होइन, हो बाटो साफ।
बाधा अवरोधहरूलाई चाहिँ। हजुर हजुर।
दोस्रो चरण चाहिँ तपाईँको विभाजन रणनीति यो हो। तर विश्वको समग्र परिस्थितिले यिनको यो सपना बिल्कुल हावा सपना हो, मैले त्यो देख्छु। यो सम्भव छँदै छैन। तर सम्भव नभए पनि उनले त वर्षौँदेखि बनाएको योजना हो, काम त गर्ने भयो नि त होइन। बाँच्दासम्मको आश भन्छन् नि, मर्नै लागेको मान्छेलाई पनि बाँच्छु कि बाँच्छु कि भन्ने त हुन्छ नि।
हजुर हजुर।
उही मर्ने बेला डुब्ने बेला त्यान्द्रोको सहारा भन्छन् नि। नदीमा बग्न लागेको मान्छे एउटा चाहिँ परालको त्यान्द्रो देख्यो भने पनि समाज बजाउँछु कि भन्ने भने जस्तो होइन। बाँच्दासम्म त आश त गर्नु पऱ्यो। उनको आशको कुरा एउटा हो, उनी यही मिसनमा हिँडेका छन्, तर उनको त्यो सपना हो, हावादारी सपना हो। अहिलेको विश्वको भू राजनीतिमा त छन्, यो मैले कल्पनै गर्दिनँ। बरु मैले के बुझ्छु भन्छ भने उनको यो सम्पूर्ण विनाशको लक्षण हो। यहाँ पनि नेपालमा पनि उनको कित्ताको पूर्ण विनाशको लक्षण हो। मेरो आफ्नो बुझाइमा 2 वर्ष हेर्नुला, 2 वर्ष हेर्नुला, 2 वर्षभित्र यिनी कहाँ पुग्छन् त्यो 2 वर्षपछि मान्छेले देख्नेछ। आज यो कुरो सुन्ने मान्छेले 2 वर्षपछि देख्नेछ। यिनको अवशेष पनि नेपालभित्र भेट्न अब मैले मुस्किल देख्छु 2 वर्षपछि। त्यस कारणले गर्दाखेरि स्थिति दोसाधमा छ। अत्यन्तै ठुलो जोखिम र बर्बादी र नोक्सानीको बिन्दुमा पनि नेपाल उभिएको छ, यिनी सबै उनका योजना हेर्दा। र अपूर्व चाहिँ तपाईँको अवसरको बिन्दुमा पनि छ। दुईटा बिन्दुको बिचमा नेपाल उभिएको छ। अब कसरी यो जान्छ, कति क्षति हुन्छ, कति हुन्न, कति रोक्न सकिन्छ, त्यो त आम नेपालीहरूको बुझाइको कुरो। तपाईँ हाम्रो प्रयास बुझाइ, यहाँको मान्छेले कति बुझ्छ, कति होसियार हुन्छ त्यसमा हो। भएन भने नोक्सानी बढी हुन्छ, भयो भने नोक्सानी कम हुन्छ, यिनको सपना तुहिन्छ। तर नेपाललाई अब जो विभाजन गर्ने सपना छ नि, न इन्डिया न इन्डिया होला, नेपाललाई मैले त्यो सम्भावना चाहिँ देख्दिनँ र चिकेनले कब्जै गर्ने सम्भावना पनि मैले देख्दिनँ। उनको रणनीति हो, किन त्यसमा चिनको पनि मन्जुरी चाहिन्छ या चाहिँ मौन समर्थन भनौँ न, किन चिनको निम्ति पनि आत्मघाती कदम हो।
हजुर हजुर।
चिकेनले कसरी कब्जा गर्छ चिनले, इन्डियाले चाहने कुरै भएन। त्यस कारणले होला इन्डियालाई अस्थिर बनाउने, कसैका सत्ता ढाल्ने, कुनै भूभागहरू टुक्र्याइदिन पनि सक्छ। इन्डिया त्यति भरपर्दो छैन, संरचना भरपर्दो छैन। तर चाहिँ उनले बनाएको रणनीति सर्लक्कै सजिलै पुरा हुन्छ, सफल हुन्छ, मलाई चाहिँ त्यस्तो लाग्दैन।
हस्, अत्यन्त आभारी छु हजुरको यो असाध्यै महत्त्वपूर्ण समय र विचारको लागि।
हजुर, धन्यवाद।